दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका पुरानो नेता हुनुहुन्छ, लामो इतिहास बोकेका नेता हुनुहुन्छ, जसले बीपीको पनि सङ्गत गर्नुभयो। उहाँसँग आज कुरा गर्नेछौँ हामी, दामोदर गौतमसँग। आज गणतन्त्र दिवस, गणतन्त्र दिवसको मूल समारोह मुख्य दिन आज। सरकारले हिजोदेखि नै 14 गतेदेखि नै र भोलिसम्म पनि गणतन्त्र दिवसको चाहिँ भव्य कार्यक्रम गरिरहेको छ। हाम्रो तर्फबाट पनि अर्थात् माउन्टेन टेलिभिजन परिवारको तर्फबाट सम्पूर्ण नेपालीहरूलाई गणतन्त्र दिवसको शुभकामना छ। आजसम्म जे जे भए, जस्ता अवस्था भए, ती अवस्थालाई बिर्सेर यो गणतन्त्र दिवसले सबैमा जनताप्रति प्रतिबद्ध हुने, देश विकासको लागि निष्ठावान हुने, सुशासनको पाटोमा अगाडि बढ्न सक्ने त्यो क्षमता यो दिवसले पुर्याओस्, हाम्रो शुभकामना छ। तर आज हामी कैयौँ गणतन्त्रकै पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। देशभरि गणतन्त्र दिवसको चाहिँ नि उत्सव मनाउँदै गर्दाखेरि जनता खुसी छन् कि छैनन् र यो गणतन्त्रले जनताको तन्त्रले किन खुसी दिन सकेन भन्ने पाठो पनि हामी प्रश्न उठाउँछौँ। या ठिकै छ, राम्रै छ, गणतन्त्रले सकुन दिएको छ भन्ने पाठोमा आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी आज सरकारले नयाँ वर्षको लागि, नयाँ आर्थिक वर्षको लागि चाहिँ नि बजेट ल्याउँदैछ, 20 खर्बको बजेट। तर यसैबिचमा कैयौँ प्रश्न उठ्ने खालको चाहिँ नि 21 करोड प्रत्यक्ष निर्वाचित सांसदको लागि पनि बजेट निकास हुनेछ सांसद विकास कोषको लागि भनेर विगतमा पनि कैयौँ पटक आलोचित भएको यो विषय फेरि सरकारले चाहिँ नि यसमा बढी केन्द्रित भएर किन चाहिँ नि बजेट ल्याउन खोजेको छ। अझ भन्नै पर्दाखेरि यो विषयमा चाहिँ सबै नेताहरू, पार्टीहरू सबै एकमत छन्। फेरि विगतमा थुप्रै प्रश्नहरू उठेका छन् यसमा, यसको बावजुद पनि यसपटक 21 खर्ब प्रत्यक्ष निर्वाचित र निर्वाचन क्षेत्रको लागि चाहिँ यो बजेटलाई कसरी अर्थ्याउने, आज हामी यो पाटोमा संवाद दिन्छौँ, समग्र गणतन्त्रको बारेमा संवाद दिन्छौँ। र आजै गणतन्त्र दिवसको दिन, आज 15 गते राजसंस्था ल्याउनुपर्छ। राष्ट्रता खस्क्यो, देशमा भ्रष्टाचार, व्यथिति, कुशासन बढ्यो भनेर चाहिँ राजावादीहरू, कैयौँ पार्टीहरू चाहिँ सडकमा भेला हुन थालेका छन्। र यो पहिलो पटक मात्रै होइन, र पछिल्लो समय हेर्ने भने गणतन्त्रवादी नेताप्रति जनताको आक्रोश छ, वितृष्णा छ। हिजो जनताले नै ढालेको राज संस्थाप्रति जनताको एक खालको आभास र विश्वास बढेको पनि आभास हुन थालेको छ। यसलाई कसरी हेर्नुभएको छ आजका अतिथिले? हामी यो बाटोमा के प्रश्नहरू उठाउँछौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका पुरानो नेता दामोदर गौतमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद फरेनजी।
अब सर्वप्रथम तपाईँलाई गणतन्त्र दिवसको शुभकामना छ, त्यसपछि हामी यो संवादको पाटोमा जाउँ।
टेलिभिजन, माउन्टेन टेलिभिजन मार्फत सबैलाई धन्यवाद र मेरो पनि आम नेपालीलाई शुभकामना दिन्छु।
जति तपाईँको उमेर भएको छ त्यति नै नेपालले सङ्घर्ष गर्यो र अहिले पनि सङ्घर्ष क्रममा छ। आज हामी गणतन्त्र दिवसको चाहिँ अवसरमा छौँ। यतिखेर पनि जनतामा सकुन भन्दा नि अहिलेको राजनीति दुई धारमा विभाजित भएको छ। कति सत्य कति असत्य तपाईँले प्रश्न पार्नुहोला।
हजुर।
विभिन्न चरणमा विभिन्न सङ्घर्ष गऱ्यौँ, क्रान्ति गऱ्यौँ, संविधान फेऱ्यौँ, बदल्यौँ, कैयौँले बलिदान दिनुभयो, कैयौँ अहिले पनि अपाङ्ग छन्। ती हुँदाहुँदै हामी गणतन्त्र दिवसमा आइपुग्यौँ। तपाईँको उमेरसँगै यो झाँगिनु पर्थ्यो, बलियो हुनुपर्थ्यो, जनतामा सकुन हुनुपर्थ्यो, खुसी हुनुपर्थ्यो, समृद्ध देश हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो। त्यो ठ्याक्कै ठिकठाक छ भन्ने लाग्छ कि ठिक छैन भन्ने लाग्छ? कसरी बुझ्ने तपाईँले मैले सोधिहालेँ यहीँबाट सोधौँ।
अब यस्तो, अब यस जस्तो कि अब यो अलिकति हामी तपाईँले भन्नुभयो अहिले बीपीसँग भएर, बीपीसँगको मेरो भनौँ न बढी सङ्गत 25 सालदेखि 16-17 सालमा हामी 13-14 वर्षको केटाकेटी थियौँ, प्रो काङ्ग्रेस थियौँ, रमाइलो लागि हिँड्थ्यौँ। तर जब बीपी जेल गइसकेपछि 18 सालबाट हामीले नेपाली काङ्ग्रेसप्रति अन्याय गर्यो, बीपी प्रसाद विश्वेश्वर प्रसाद कोइरालाप्रति अन्याय गर्यो राजाले, राजा महेन्द्रले पौष 1 गतेको कु गरेर राष्ट्रमा चाहिँ ठुलो एउटा प्रजातन्त्रको हत्या गर्यो भनेर हामीलाई लाग्यो त्यही बेला, र म त्यसैको निम्ति लागिरहेँ। र बीपीले चाहिँ नि जुन कल्पना गरेको राष्ट्र थियो, त्यो बीपीले कल्पना गरेको राष्ट्रलाई राम्रोसँग अगाडि बढ्न नदिनेमा नेपालको राजतन्त्रै रह्यो, नेपालको राजतन्त्रै रह्यो। र त्यसो स्पेसल्ली महेन्द्रले त त्यो बीपीलाई चाहिँ के अरे स्याक गर्नलाई र खास गरी बीपी कोइरालासँगको अर्को महेन्द्रभन्दा पनि अझ कडा नेहरू, बीपी कोइरालाको त्यो बेलाको चाहिँ तपाईँको पर्सनालिटी र एउटा नेसनल लिडरको रूपमा यता माओसेतुङ, चाउएनलाई, उता Brezhnev, Stalin, Marshal Tito, Willy Brandt, Churchill, Roosevelt यस्ता र महात्मा गान्धी, जवाहरलाल नेहरू, वल्लभभाइ पटेल यस्ता चाहिँ नेताहरूमा त्यो बेलाको चाहिँ विश्वमा एउटा रेनान्स भनौँ न, जागरण डेमोक्रेसीको निम्ति, प्रजातन्त्रको निम्ति। अब काहीँ रसिया र चाइनामा साम्यवादी जागरण भयो भने युरोप एसियामा चाहिँ डेमोक्रेटिक जागरण भयो होइन। त्यो जागरणका हायरार्कीमा आउनुभएका लिडरमध्येमा नेपालको बीपी कोइराला र अब यङ्गेस्ट वान, सबैभन्दा अलिक कान्छो पनि उहाँ त्यति बेलाकोमा, र अनि फेरि सबभन्दा सानो कन्ट्री नेपाल होइन, र त्यसको उहाँको सरसङ्गत चाइना जहाँ गएको बेलामा, रसिया गएको बेलामा या तपाईँको उता युगोस्लाभिया गएको बेला या विली ब्रान्ट त उहाँको साथी नै उहाँहरूको बिपीको विली ब्रान्ट चाहिँ प्रेसिडेन्ट, समाजवादी सङ्गठनको प्रेसिडेन्ट हुँदा बीपी कोइराला भाइस प्रेसिडेन्ट हुनुभएको। तर उहाँले चाहिँ जुन आफ्नो डेमोक्रेसीको बारेमा जुन सहजता देखाउनु भयो, कतिले लागेको थियो दुईवटा मात्रै वाद, साम्यवाद र पुँजीवाद भनेर, क्यापिटलिजम र कम्युनिजम भनेर होइन, सोसलिजम पनि छ भनेर उहाँले प्रुभ गरेर देखाउनु भयो त्यो सबैको अगाडि कि कसरी चाहिँ भन्दाखेरि यो हामी यो social, what is the socialism भन्दाखेरि neither communism nor capitalism, it is fusion of the capitalism and communism भनेर यो दुईवटाको फ्युजन, दुईवटाको बिचको बाटो चाहिँ सोसलिजम हो। र त्यो चाहिँ सो त्यसले मात्रै राष्ट्र विश्वको चाहिँ समाज कल्याणको चाहिँ अगाडि बढ्न सक्छ भनेर त्यस्तो भिजन दिने, त्यसलाई सबैले एक्सेप्ट गरे, ओहो यो त गजबको बाटो निकाल्यो बिपीले भनेर। अब त्यसलाई चाहिँ अरू अरूले त्यति साह्रो आफ्नो उसलाई माइन्ड गरेनन्। अब नेहरूलाई चाहिँ ए मेरो यहाँ नजिकको यो फुचे कन्ट्रीको हो, मेरो अन्डरमा हुनु पर्ने, मभन्दा ठुलो यो हुने जस्तो भएपछि अब यो बिपीलाई कसरी सक्ने भन्ने कुरा भएको थियो। र बिपीले चाहिँ त्यो 15 सालको चुनाव पनि 2/3 68% ल्याएर जित्नुभयो। त्यो पनि त्यो भारतको लागि नेहरूको लागि अलिकति टलरेबल भएन, किनभने बढी हाइलाइट हो नि त बीपी कोइराला। त्यत्रो डेमोक्रेसीमा त्यत्रो चाहिँ काहीँ संसारमा 2/3भन्दा बढी बहुमत काहीँ बेलायत कुनै काहीँको पार्लियामेन्टले पनि ल्याएको छैन, बिपीको नेतृत्वमा आयो भनेपछि त अरूलाई त अलिकति जेलसी जस्तो, ईर्ष्या जस्तो भएको छँदै थियो। अनि त्यो उहाँ प्राइम मिनिस्टर भइसकेपछि उहाँले जुन आफ्नो स्ट्यान्ड देखाउनु भयो कि भारत चाहन्थ्यो, भारतले अहिले पनि त्यो छ, अहिले पनि यो स्टिल now अहिले पनि के छ भने यो बाह्य शक्तिहरूले जसलाई एम्बेसडर पठायो भने त्यसलाई पठाएर लिन्छ, नत्र लिँदैन। तर बीपी कोइरालाले त्यो सिधै चाइनामा, पाकिस्तानमा र इजरायलमा, जबकि त्यो बेलाको इजरायलमा 2016 सालको जुन बिपीले एम्बेसडर पठाउनु भयो, एम्बेसडर पठाउनु त रिकगनाइज गरे, त्यो बेला अमेरिकाले पनि इजरायललाई रिकगनाइज गरेको थिएन। त्यस्तो स्टेप लिनुभयो बीपी कोइरालाले। हो त्यो चाहिँ नि अब एकदम त्यो एकदम एलर्ट भयो नेहरू, ओहो यो त हामीलाई नसोधिकन यस्तो गर्ने भनेर यी सब घटनाहरू हुँदै गए। र त्यसपछि राजा महेन्द्रलाई त्यो त उहाँले बोलेकै छ त, उहाँले बीपी कोइरालालाई ब्लक गर्नुभयो। काङ्ग्रेसभित्रैबाट चाहिँ सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, विश्वबन्धु थापा आदिले बिट्रे गरे। बिपीलाई चाहिँ नि के अरे थुन्दै हुन्छ भन्ने खाले होइन, काङ्ग्रेसभित्रै त्यस्तो कन्फ्लिक्टभित्र द्वन्द्व भयो। र त्यसमा चाहिँ नि नेहरूले चाहिँ नि बीपी कोइरालालाई स्याक गर भनेको रहेछ। त्यो बेला कु गएर प्रजातन्त्रै स्याक गर्यो। अनि त्यो पुस 1 गतेको 2007 साल पुस 1 गतेपछि माघ फागुनतिर नेहरूको भिजिटमा पत्रकारहरूले सोध्यो, होइन तपाईँ त एकदम अब के अरे पार्लियामेन्ट एउटा प्रजातान्त्रिक कन्ट्री, त्यत्रो हाई 2/3 बहुमत ल्याएको चाहिँ बीपी कोइरालालाई थुनिदिएर तपाईँ त बोल्दैन, क्या हो डेमोक्रेसी स्याक भएको छ, सिद्धिएको छ नेपालको, तपाईँलाई बोल्नु पर्दैन भन्दाखेरि होइन मैले त्यो बीपी कोइरालालाई स्याक गरेँ भने राजा महेन्द्रले डेमोक्रेसीले स्याक गर्यो भनेर लिखित रिटेन छ त्यो उहाँको बोलेको, उसको नेहरूले बोलेको। भने त्यस्ता किसिमका षड्यन्त्र हुँदै आए। त्यो षड्यन्त्रमा चाहिँ नि अब राजा महेन्द्रले त्यो आफूलाई एक्सिडेन्ट हुनलाई चाहिँ उनले गर्दै गर्दै गए। र अहिलेको अब बीपी कोइराला गणतन्त्रवादी होइन, हेर्नुहोस् कस्तो दुर्भाग्य, यो गणतन्त्रको बीजारोपण गर्ने राजा महेन्द्र हो र पछिल्लो कालखण्डमा आएर ज्ञानेन्द्रले गरे।
तपाईँले यो संवाद जोड्नु, तर महेन्द्रलाई राष्ट्रवादी भन्ने मान्छेहरू पनि त नेपालमा अझ किन बलियो उहाँको छाप पऱ्यो भने थोरै प्रश्न पार्छ जब तपाईँले यसको उपार्नु होला, प्रश्न पार्नु होला, म थोरै जोडिहाल्छु।
होइन यस्तो
अहिले उहाँको बारेमा व्याख्या के हुन्छ भने चाहिँ अझै चाहिँ उनको निरङ्कुश शासन चाहिँ केही वर्ष अझै रहिदिएको भए त देश त धेरै माथि जान्छ भने व्याख्या किन गरियो भने हिजो रबर कारखाना भने नेपालमा उनकै पालामा भयो, चप्पल कारखाना उनले नै बनाइदिए, जुट मिल उनकै पालामा थिए, जे पनि एक खालको देशलाई के चाहिन्थ्यो भन्ने खालको चाहिँ स्ट्यान्ड उनले लिए, राष्ट्र ब्याङ्कको निर्माण गरे, त्यसै न्यायालयको निर्माण गरे, एयरपोर्टको निर्माण गरे, पूर्व पश्चिम रेलको बाटो बनाए, कैयौँ चाहिँ मान्छेलाई चाहिँ तराईको भूभागमा पठाए पहाडबाट पनि भन्ने खालको एक खालको संवाद राष्ट्रियता उहाँको बारेमा त अहिलेसम्म पनि बहस हुन्छ नि त, यो गलत त्यसो पनि भएछ।
ओ त्यो होइन, के होइन के नै सबै कुरा गलत थियो त म नि भन्दिनँ। केही कुरा तपाईँले अहिले भने जस्तो चाहिँ यो तराईमा पहाडी मूलका मानिसलाई लिएर बसोबास गराउनु, 5 विकास क्षेत्र त पहिले त महेन्द्रले होइन, महेन्द्रको पाला 3 विकास क्षेत्र थियो, पूर्वाञ्चल, मध्यमाञ्चल, तीन विकास क्षेत्र थियो।
5 विकास क्षेत्र जे भने विकास क्षेत्र बनाएको रहेछ नि उहाँले,
पछि वीरेन्द्र आएपछि 5 विकास क्षेत्र है।
युएनमा पनि त उहाँले राख्या हो नि।
यो केही कुरा त हो, तर अर्को मेजर कुरा तपाईँको चाहिँ राजा महेन्द्रले त्यो तपाईँले समय हुन्छ नि म डिटेलमा भनिदिन्छु मोटामोटी। पहिले त राजा बीपी प्रजातन्त्रको बीपी कोइरालाको कुनै अहिलेको जस्तो कुनै करप्सन आदि इत्यादि भएको हो र? उहाँले त 2500 खाने प्राइम मिनिस्टरलाई 1500मा, 1500 लिने महिनाको तलबको मन्त्रीलाई 1000मा, त्यो के भन्छ त्यो के अरे तारिणी दत्त कोइराला चाहिँ के अरे तारिणी प्रसाद कोइराला चाहिँ के अरे पिए, अनि बिपीको चाहिँ नि के अरे यसो हेरे नयाँ जुत्ता लगाएर आएको रहेछ, ए तारिणी तैँले कहाँ जुत्ता कहाँ लगाइस् भनेर सोध्नु भएछ। सानो चाहिँ मलाई फलानु व्यापारीले दियो भने ल ए तुरुन्तै त्यतिखेरै पिएबाट हटाइदिनु। तैँले किन गरिस् भने त्यो व्यापारीले तैँले जुत्ता तँलाई दियो, अब तँ मार्फत मलाई त्यही त्यसले फसाउँछ, तैँले त्यसरी लिनुहुन्छ मेरो के अरे स्वीकृति नलिकन भनेर हटाइदिनु।
ल ठिकै छ, वर्तमान कुराहरू त्यसो भए।
त्यस किसिमको चाहिँ नि बीपी कोइरालाको आफ्नो स्ट्यान्ड थियो होइन। र तपाईँको अब बीपी कोइरालाले 2016 सालमा माओसेतुङ र चाउएनलाईसँग भेट्दाखेरि माओसेतुङ र चाउएनलाईले त्यो सगरमाथालाई आदि आदि गरौँ, उत्तर मोडा चाइनाको, दक्षिण मोडा भारत नेपालको गरौँ भनेर भन्दाखेरि चाहिँ होइन, तपाईँको त हुँदै होइन त, हाम्रो त सगरमाथा त फुल, उत्तर मोडामा त होइन, तपाईँको टिङ्गुली मैदान पनि हाम्रो हो, कसरी तपाईँलाई उत्तर मोडा हामीले दिने, सगरमाथा त फुल सगरमाथा हाम्रो हो, फेरि तपाईँहरूको सगरमाथा भने तपाईँको नाउँ छ र, हाम्रो त बाबुराम आचार्यको चाहिँ इतिहासमा लेखेको छ सगरमाथा भनेर, हाम्रो कथा पुराणमा विभिन्न पुराणमा सुमेरु पर्वत भनेको सगरमाथा हो, हाम्रो त्यस्तो लेखिएको छ। त्यो तपाईँको छ भन्दाखेरि उनीहरूको त वास्तवमा लेखिया थिएन, त्यो फेरि वास्तवमा हाम्रै थियो। अनि त्यो बिपीले ठिक भन्यो लाग्यो उनीहरूलाई, जबरजस्ती गरेनन्। अब अरूले भए यिनीहरूले पैसा चाहिँ खाएर अहिलेको जस्तै भए सगरमाथा दिन्थे, बिपीले दिनु भएन।
ल ठिकै छ, यो कुरा चाहिँ विगत इतिहास
अब त्यो बिपीले सुन्नु न ठिकै होइन। अनि 18 सालमा राजा महेन्द्रले गएर बिपी उत्तर मोडा चाइना, दक्षिण मोडा नेपालको गराउनु भयो, त्यो महेन्द्रकैले गरेको थियो। अनि यो लेक लिम्पिया धुरा छ नि अहिले,
अहिले पनि सगरमाथा नेपालकै हो नि, अहिले सगरमाथा त अहिले पनि नेपालकै हो नि, सगरमाथा नेपालकै हो नि अहिले पनि।
त्यो लिपि लेक लिम्पिया धुरा चाहिँ उत्तर मोडा चाइनाको हो, उत्तर यता छ नि पार्ट। अहिले के सम्झौता भएको छ भने यो 18 सालको यिनीहरूले सन्धि गरे राजा महेन्द्र गएर पाला हिमालको जुन यस्तो धार हुन्छ नि, यतापट्टिको पानी बग्ने चाइना, यतापट्टि पानी बग्ने नेपाल।
त्यही त, जे भयो नि सगरमाथा नेपालमै पर्छ नि,
भनेपछि उत्तर मोडा होइन, उत्तर मोडा उत्तर मोडा चाइनाको हो। अहिले पनि उत्तर मोडा चढ्दाखेरि चाइनाबाट आउँछन् प्रायः, उसले बढी स्वीकृति दिँदैन। र सगरमाथा हुन त म त सगरमाथा चढ्न गएको होइन, तर अरूले भनेको फेरि उताबाट अलिक सजिलो,
त्यो मेन सगरमाथा चाहिँ नेपालमा पर्छ, त्यसपछिको भाग चाहिँ चाइनामा पर्छ,
उत्तर मोडाबाट चढ्न पनि सजिलो छ अरे, चढ्न उता पनि चढ्छ,
उताबाट गाह्रो छ चढ्न।
होइन होइन, यो त उताबाट सजिलो, यताबाट गाह्रो, बढी रोग जाने, त्यो बढी धेरै फल हुने, धेरै ठाउँमा भर्याङहरू हाल्नु पनि यताबाट, उताबाट त फ्लाइट छ अरे के, उताबाट फ्लाइट छ अरे, त्यो भयो। अनि त्यसपछि तपाईँको 21-22 सालमा तपाईँको यो नारायणी राष्ट्रिय कोषबाट नारायणी बनाए र त्यो राष्ट्रिय कोषबाट बनाएको नारायणीलाई 9 करोडमा राजा महेन्द्रले बेचे र त्यो बेलामा अहिले जस्तो तपाईँहरू जस्तो यस्तो मिडिया थिएन।
ल ठिकै छ, यो सबै तपाईँहरूले आरोप त लगाइहाल्नु, वरदानको कुरा।
आरोप होइन, फ्याक्ट हो नि, आरोप कहाँ हो र, यो त प्रमाणिक कुरा हो, सत्य कुरा हो नि। अनि त्यसपछि त्यो 1965को अहिले जुन छ नि यो तपाईँले भन्नुभयो नि त्यो के अरे यो के अरे त्यो अहिले त मिडिया पनि आइरहेको छ, त्यो फेक चाहिँ नि के अरे अब पुरानो बासी एक्सपायरवाला चाहिँ टियर ग्यास हान्यो भनेर। अब त्यो यस्तो सन्धि गरेको छ 1965मा राजा महेन्द्रले यदुनाथ खनाल मार्फत भारत र फ्रान्स र अमेरिकाबाट मात्रै हतियार विस्फोटक पदार्थ किन्न पाउने, इन्डियाले किन्दा नेपालसँग सल्लाह, नेपालले किन्दा इन्डियासँग सल्लाह नगरी किन्न पाउने भनेपछि अहिले पनि तपाईँले कुनै हाई हतियार तपाईँ कुनै देशबाट लिन सक्नुहुन्न इन्डियाले नचाहेसम्म। र अब त्यो मैले पनि छ नि त गृहमन्त्रीहरू अरू साथीहरू छन्, म फोनसोन गरेर क्या हो त्यो किन यसो किन नगरे त्यो भएर हप्काउँछु, गाली गर्छु, सोध्छु, होइन त हाम्रो दाइ अब त्यो दिँदै दिँदैन, आज भन्छ भोलि भन्छ पर्सि भन्छ, अब ल आउँछ आउँछ भन्छ दिँदैन, विस्फोट पदार्थ दिँदैन, उतार मिलाइकन जस्तो हाम्रो जुन बाटो ठाउँ ठाउँमा विकास छ नि, ढुङ्गा पड्काउनलाई त्यो बारुदहरू नभई हुँदैन, विस्फोटक पदार्थ त्यही दिँदैन, किन त्यो दिएर विकास होला छिटो होला, त्यो नेपालले खाला भन्ने उनीहरूलाई त्यस्तो त्यो हरेक किसिमको षड्यन्त्रले नेपाललाई अड्काइराखेको छ। त्यो षड्यन्त्रलाई चिर्नलाई अब त्यो सुन्नु हो, त्यो नै त्यो सुन्नु नै बुझ, त्यो त छँदैछ, त्यो त छँदैछ कि अब त्यो चाहिँ कन्टेस्टको कुरा गरेँ।
होइन, अरूलाई दोष दिनुभन्दा पहिला हामीले के गर्यौँ भन्ने कुरा हो नि त, भारतलाई दोष दिनुभन्दा पहिला हामीले के गर्यौँ त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। म आज वर्तमानकै सोध्छु तपाईँहरूलाई।
अब अहिले जुन चलिरहेको छ अहिलेको अवस्था, त्यो अवस्थालाई अलिकति चिरफार त गर्नु पऱ्यो नि। तपाईँले भन्नु न, म त अब 80 वर्षको रनिङ, अब तपाईँको 62-63 वर्ष त मैले नेपालको राजनीतिक आफ्नो प्रजातान्त्रिक लाइफमै मैले गरेको अहिलेसम्म निरन्तर छु, बसिरहेको छु त म।
त्यो त मैले जोडिसकेँ, उनी पनि सुरुवातमै जोडिसकेँ मैले।
गणेशमान होस्, बिपीको बेला हुनुहोस् या किसुनजीसँग त 8 वर्षसँगै जेल बसेँ, गणेशमानजीसँग 20 वर्ष एउटै कोठा सुतेको छु म, 34 सालदेखि 54 सालसम्म हो।
त्यो देश विकास भएन भन्ने महत्त्वपूर्ण विषय हो।
बिपी कोइरालासँग त भयो नि 25 सालदेखि 39 साल 14 वर्ष त उहाँसँग मेरो निरन्तर बहस हुन्थ्यो। उहाँसँग उहाँ बोलाएरै सोध्नुहुन्थ्यो, उहाँलाई क्रिटिसाइज गरेर मनपर्छ, फेरि गाली गरेर मन पराउनुहुन्छ उहाँ। अहिलेको यो फटा जस्तो जागिरी हो, के चाकड खोज्ने होइन, ओली जस्तो ओली बा भन्नुपर्ने होइन उहाँलाई।
यी पनि त समकालीन तपाईँकै पालका मान्छे त हो नि।
हो उहाँलाई त गाली गरेपछि त्यो
शेरबहादुर देउवा पनि तपाईँकै पालका मान्छे, अहिलेका राष्ट्रपति तपाईँसँगै हुर्केका मान्छे भनेपछि होइन त काङ्ग्रेसी हुने सबै यिनीहरू।
होइन। अनि सुन्नुहोस्, अर्को 28 सालमा आजको जुन शिक्षा छ देशमा, शिक्षा नीति 2028 सालमा त्यो यो तिनवटा कुरा अमेरिकनले चाइनालाई उत्तरमडा दिएको, भारतसँग नयाँ सन्धि गरेको, लिपुलेख छोडेको, त्यो पाएपछि त उसले पनि मूल्य खोज्यो, तिमीले त यस्तो दिएछौ अरूलाई, मलाई त्यस्तो चाहिँदैन, स्वास्थ्य र शिक्षा हाम्रो जिम्मा देऊ, हामी नै त्यो लगानी गरिदिन्छौँ, तिमीहरू पैसा नै लाग्दैन।
यो राजाले गरे त्यसो भए।
त्यो महेन्द्रले।
ल ठिक छ, राजाले बदमासी गरे।
अनि त्यो सुन्नु न, यो अहिलेको जुन छ नि युएसआइडी र आइएनजिओ छ नि, यो सबै त त्यो राजा महेन्द्रकै पाला सुरु भएको हो नि। र हिजो दरबारले मात्रै त्यसको इन्जोय गर्थ्यो, अरू पब्लिकमा थिएन कुनै पनि। जस्तो म अहिले सञ्जीवनी सेवा सङ्घको अध्यक्ष छु, त्यहाँ त्यो सञ्जीवनी सेवा सङ्घ जस्तो सादा स्वास्थ्य सङ्घमा पनि पुलिस शाहले अथवा प्रेक्षाले मात्रै त्यहाँ नेतृत्व गर्थे, अरू पब्लिकले पाउँदैन थियो।
ल ठिक छ, यो पनि माने तपाईँले भने ठिकै छ यो कुरा। ल ठिकै छ त्यसो भए यो जति कुरा पनि चाहिँ राजाले गर्यो, हिजो जनतालाई यही कुरा हामीले भनेर चाहिँ के गरे हो 2005 म थोरै प्रश्न पार्न दिनु, त्यसपछि प्रश्न पार्न दिनु न म त्यसो भए।
होइन सुन्नु, अझ अलिकति अब कन्टेस्ट आउँछ, त्यो त महेन्द्रको सिद्ध्याउनु सिद्धियो है।
ल ठिक छ, महेन्द्र राजा सबै राजाको
अनि त्यो सुन्नु, तपाईँले लयन सिंह बाङदेलको किताब पाउनुहुन्छ, अहिले पनि बजारमा पाउनु होला। उहाँले तपाईँको 2031 सालबाट 46 सालसम्म 15 वर्ष उपकुलपति हुनुभयो एक प्रज्ञा प्रतिष्ठानको, र उहाँले ठुलो रिसर्च गर्नुभएको छ, देशको कति मूर्ति हराएका छन्, कति चोरी भएका छन् भनेर। 227 मूर्ति त त्यो एकदम लिच्छवीकालीन पुरा पौराणिक एकदम पुरा तात्विक त्यस्ता त्यस्ता मूर्ति छैन, गायब छ, सब चोरी भएको छ। र त्यसको त्यो मूर्तिको चोरी पनि सबभन्दा बढी त्यो मूर्तिको चोरी सबलाई राजा महेन्द्रकै पाला भयो। र त्यस त
त्यो कसले लेख्यो त्यो कुरा?
राजा महेन्द्रको पालाले राजा महेन्द्रले चोरी गरेर त भएन, तर हराएको र बेपत्ता भएको भएर त्यो नरसिंह बहादुरको किताबमै छ भने हो, तर त्यसको अर्थ त्यही बेला हराएको हो नि, त्यही बेला चोरी भएको नि।
त्यो त ठिकै होला। थोरै थोरै मलाई प्रश्न पार्न दिनुहोस् है, थोरै प्रश्न पार्न दिनु मलाई, थोरै प्रश्न पार्न दिनु नि त्यसपछि।
अनि सुन्नु, त्यसपछि अब जब यो राजा महेन्द्रको देहावसान 28 सालमा भएपछि जब वीरेन्द्र सरकार आए, वीरेन्द्र सरकार चाहिँ नि राजा चाहिँ नि लिबरल राजा हुन्, त्यसलाई अन्यथा लिनै हुन्न, मैले त सत्य कुरा बोल्नुपर्छ है।
ल इतिहासको कुरा छोड्नु, म थोरै आज गणतन्त्र दिवस तपाईँको वर्तमानको प्रश्न सोध्छु म।
अब होइन नै त्यसको होइन त्यो कन्टेस्ट आउन, त्यो कन्टेस्टमा म गणतन्त्रवादी होइन, सायद 42 62 63को आन्दोलन पनि गणतन्त्र र धर्मनिरपेक्षता संहिता छँदै थिएन त। त्यो त पछि सब ल्याएर त्यो यी सब देशी विदेशीको चाहिने के अरे उसबाट नेक्ससबाट घुस्यो, त्यो त त्यस्तो भएको। तर त्यसको बनाउने तात्पर्य त त्यही बेला हो नि, यिनीहरूकै कर्तृत्वको कारणले हो नि। यो राजा वीरेन्द्रलाई त्यो भएको यो तिनजना, यो ज्ञानेन्द्र, प्रेक्षा र रत्न, यिनीहरूले मिलेर त्यो ज्ञानेन्द्रलाई राम्रो काम गर्नै दिएनन् राजा वीरेन्द्रलाई। र यो यिनीहरूलाई भूमिगत गिरोह, त्यो पञ्चायतकालमा सूर्यबहादुर थापाले पञ्चायतले भूमिगत गिरोह सभा भने यो ज्ञानेन्द्र हो अरे। अनि ज्ञानेन्द्रको दुईवटा एडिसी थिए, मतलब उसको पक्का दामोदर शमशेर जङ्गबहादुर राणा र शरदचन्द्र शाह।
ज्ञानेन्द्र पनि ठिक होइन त्यसो भए।
कहाँ त्यो कसरी ठिक हुन्छ त्यो त सुन्नु, त्यो त अझ मैले 32 साल 30 सालको कुरा गरेँ, त्यो बेला तपाईँ जन्मेको पनि थिएन हुन्थ्यो र 30 सालमा जन्मेको तपाईँ होइन होला होइन। त्योभन्दा पनि पछि यो जुन के अरे अहिले यो त तपाईँलाई पुरा थाहा छ त। अब 62 63को ताका त 62 63 ताका जुन ज्ञानेन्द्रले हरकत गरेर देखाए त्यो राम्रो गरे हो, डेमोक्रेटिक थियो उनको है स्टेपै। शेरबहादुरलाई चाहिँ अक्षम भएर हटाउन मिल्छ उहाँले, 7 दल र शेरबहादुरले निर्वाचित प्राइम मिनिस्टरले चुनाव सार भनेको छ, 6 महिनाभित्र गरेर पनि हो, तर त्यो यस्तो परिस्थिति भयो गर्न सकेन र सबै दलभित्र चुनाव हुने भएर सारे, चुनाव मात्रै सारेर शासन सत्ता कब्जा आफ्नै हातमा लिए, सबै पञ्चमण्डलले लिएर आयो, हुँदा हुँदै आफै मन्त्री परिषदको अध्यक्ष भए। र त्यो फेरि कसलाई ल्यायो भने त्यो क्रिस्चियन तपाईँको तुलसी गिरी हिजोको पुरानो पञ्चमण्डली त्यो केन्द्रीय विष्ट यस्ता ल्याएर हाले। र त्यसपछि त्यो जुन उहाँले हरकत गर्नुभयो के अरे के भन्छ त्यो होइन ज्ञानेन्द्र शाहले जुन एब्सोल्युटनेस देखाउनु भयो त्यो र त्यो बेलासम्म बहुदल आइसकेपछि पनि राजपरिवारलाई वर्षको 11 करोड वार्षिक सबैलाई
ज्ञानेन्द्र शाहले त्यसो भए ज्ञानेन्द्र राजा खराब हुनु भन्नु।
वार्षिक 11 करोड बजेट दिएकोमा ज्ञानेन्द्र शाहले एब्सोल्युटली त्यो मोनार्की लिएपछि 63 करोड सालको खर्च हाल्यो, अघि राष्ट्रहित गरे हो र उहाँले।
अब त्यसपछि म थोरै प्रश्न मलाई गर्नु दिनुहोस्।
र अनि यो व्यापार छ नि अहिले सारा, यो विनोद चौधरी नेपालको नम्बर 1 धनी हो नि, त्यो त्यसको 4 ठाउँमा बढी छ ज्ञानेन्द्रको।
ल ठिकै छ, म अब मलाई प्रश्न गर्नु दिनुहोस्, प्रश्न गर्नु दिनु मलाई, त्यसैमा जवाब दिनु होला।
अनि त्यो सुन्नुहोस् न, त्यो सिधाउनु दिनुहोस् न, त्यस्तो राजा ज्ञानेन्द्रले होइन होइन सुन्नुहोस् न, तपाईँ मिठो कुरा सानो, म जस्तो एउटा गरिब किसानको छोरो, मेरो आफ्नो घरमा त्यो अहिले त मैले छोडेँ, अहिले पनि गाई पाल्ने, मेरो गोठा अहिले पनि छ, खेतीपाती म आफै गर्छु, धानको बिउ अहिले
फेरि राजा बनाउँदै हुनुहुन्छ, त्यही भएर तपाईँलाई चिन्दै चिन्दैन, कसैले चिन्दैन नि, नेपाली जनताले त चिन्दै चिन्दैन नि।
राख्दै धानको बिउ आफै राख्छु, दुध बेचेर साग बेचेर गुन्द्रुक बेचेर हामी त किसानहरू त्यही त हो नि, आफ्नो चाहिँ कृषि कमाइ बेचेर जीविका गर्ने मान्छेले पनि त्यो कोभिड भएको बेलामा 1-2 हजार पैसा, 1-2 बोरा चामल भूकम्प गएको बेलामा हाले। तपाईँले राजा ज्ञानेन्द्रले एक बोरा चामल कहीँ दिए? कोभिडको औषधि कहीँ दियो? दिएन नि। त्यो अहिले असोज पोहोर अहिले गएको असोजमा त्यत्रो बाढी पीडित भयो, धेरैले सहयोग हाले, गए, दौडादौड गरे, सब गरे। राजा ज्ञानेन्द्रबाट तपाईँको केही सहयोग त्यस्तो राजा भले
अब मलाई प्रश्न गर्नु दिनु न, अब म प्रश्न थोरै प्रश्न पार्छु,
म बीबी कोइरालाको अनुयायी हुँ, म हिजोको दिनमा गणतन्त्रवादी थिइनँ, राजतन्त्रवादी नै हुँ है।
अब प्रश्न पार्न दिनु मलाई, प्रश्न पार्न दिनु न।
तर अब जुन किसिमको हैसियत, अब किन जब मेरो कारण के लाग्यो भने जब त्यो वीरेन्द्रको वंश डाइनेस्टी टुङ्ग्यो, त्यो त्यस कारणले त्योबाट चाहिँ राजा महेन्द्रको पौषधीको कदम, ज्ञानेन्द्रको 61 सालमा 79को कदम र यी विभिन्न किसिमको हरकतले गर्दा राजतन्त्र गयो।
अब प्रश्न जोडौँ, अब जोड्नु दिनु मलाई। आज सबै ठिकठाक भइदियो कि तपाईँले भनेको प्रश्न म चाहिँ मान्थेँ, तपाईँले भनेको कुरा राजा थोरै प्रश्न पार्नु, त्यसो जवाब दिनु होला।
अब
ज्ञानेन्द्र पनि नराम्रा थिए होला, महेन्द्र पनि नराम्रा थिए, वीरेन्द्र पनि नराम्रा थिए, हामी चाहिँ पत्याउँथ्यौँ आम जनता। तर 20 वर्षमा त कोही पनि छैन, न राजा छन्, राजाको वरिपरिका मान्छे पनि छैनन्। हिजो पञ्च भन्ने पनि खासै छैन, कोही एक दुईजना होला नि, त्योभन्दा बाहेक छैनन्। तपाईँले भनेकै मान्छेहरू प्रायः जसो काङ्ग्रेसकै मान्छे छन्, धेरै काङ्ग्रेस सरकारमा गएको छ, त्यसपछि माओवादी भन्ने होला, त्यसपछि एमाले भन्ने होला, त्यही केही नयाँ मान्छेहरू आए, त्यति मात्रै हुन्। यो 20 वर्षमा हेर्ने हो भने पत्रकार पनि पार्टीका, तपाईँले अघि भन्दैन लेख्ने मान्छे पनि ती पार्टीकै देखिन्छ हेर्दाखेरि, पार्टीकै सङ्घमा पनि पत्रकारको, न्यायालयमा पार्टीकै सिफारिस, अख्तियारमा न्यायालयकै पार्टीकै मान्छे, कलेजमा पार्टीकै हालिमुहाली, हरेक ठाउँमा चाहिँ कर्मचारीमा चाहिँ नि पार्टी नै।
अहिले हेर्नुहोस्, गभर्नर नियुक्ति गर्नलाई त्यो राष्ट्र बैङ्कभित्र पनि सङ्गठन कर्मचारी काङ्ग्रेस एमाले प्रष्टै छन्। अब यस्ता मान्छेले भनेको कुरा हिजो गलत थिए र अहिले पनि तपाईँले जोड्दै गर्नु धेरै प्रश्न उठाउनुभयो, त्यही शेरबहादुर देउवाको कुरा उठाउनुभयो, निरङ्कुश लायो हिजो ज्ञानेन्द्र शाहले भने। अहिले उहाँकै धर्मपत्नीमाथि के आरोप लागेको छ? भुटानी प्रकरण, तर उहाँलाई मन्त्री बनायो, उहाँमाथि अनुसन्धान त भएन नि त खासै। अहिले रमेश लेखकमाथि पनि मान्छे बेच्यो भनेर आरोप त लागिरहेछ मानव बेचबिखनको। भनेपछि यी सबै ठाउँमा चाहिँ नि राजनीति गर्ने, हरेक ठाउँमा देशले विकास पनि नपाउने, निकास पनि नपाउने, विकास पाइदियो भने यो कुरा पनि हामी उठाउँदैन थियौँ, पूर्वजा गलती थियो भन्ने हामी पतिदिन्थे।
अब यस्तो, अब एउटा यस्तो म चाहिँ तपाईँको
तर लेख्ने मान्छेदेखि हरेक मान्छेमा चाहिँ को घुस्यो पार्टीका, अनि पार्टीको गुणगान गाइदिनु पर्ने, न्यायाधीशले पनि त्यही बोलिदिनु पर्ने, प्रहरीले पनि त्यसरी काम गरिदिनु पर्ने। भनेपछि तपाईँहरूले भनेको कुरा पनि कतै झुट हुन् कि भन्ने त आम जनतालाई आभास त हुन थाल्यो त अब अहिलेको जेनेरेसनलाई।
मैले भनेको कुरा झुट त हुनै सक्दैन, तर अर्को एउटा कुरा यो तपाईँले जुन कुरा उठाउनु भएको छ, यो केपी ओलीले, प्रचण्डले या शेरबहादुरले एन्ड कम्पनीले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छ देखिन्छ।
ल नेपालको कुन संस्था चाहिँ नि निष्पक्ष छ?
त्यो सुन्नु, मैले जे भनेको छु न, यो त मैले त जे बोलेको छु ऐतिहासिक सत्य बोलेको छु क्या, यो ऐतिहासिक सत्य बोले।
ल प्रश्न लाग्नु मलाई, जनताले पत्याउनु छोड्यो नि त अब त तपाईँले सत्य बोल्नु भयो होला।
अब सुन्नु, होइन जनता त अब जनता त तुरुन्तै फर्कियो बाबा, यही 62 63मा ले कान्छा खुकुरी ले ज्ञानेन्द्रलाई छम्काइदियो भने त्यो जनताले होइन। त्यो भन्दाखेरि म राजतन्त्रवादी, राजसंस्थावादी, बिपीको अनुयायी हुँ, मलाई जिउमा काँडा उम्रिन्थ्यो, के भने होला यो भनेर डर लाग्थ्यो मलाई। हामी त राजसंस्था फाल्ने आन्दोलन त थिएन, त्यो गणतन्त्र ल्याउने आन्दोलन त थिएन।
अहिले हेर्नु त, अहिले शेरबहादुर छोराको एउटा संस्थामा तपाईँले अघि भन्नुभयो नि सहयोग किन गरेन, हिल्टन होटलमा 15 अर्बको लगानी गरेका छन् समाचार आउँछ।
सुन, म सुन्नु, मै भन्दैछु त्यो यस्तो, त्यो यस्तो छ जस्तो कि मलाई तपाईँले आर्जुको कुरा हाल्नुभयो एउटा, जस्तो कि महाभारतमा म त त्यसो राम्रै राम्रै पढेको छु कि राम्रै बुझेँ, म आफै भन्दैछु त।
यो तपाईँलाई आरोप होइन भने, तपाईँलाई आरोप होइन कि मैले व्यवस्थामा भएका
कहिले कहिले के हुन्छ भने महाभारतमा भीष्मको दिग्विजय भयो र गान्धारीलाई ल्याएर धृतराष्ट्रसँग अन्धोसँग ल्याएर बिहा गरिदिए जबरजस्ती। अब त्यो भीष्मसँग कसैले लड्नै सक्दैन, त्यस्तो बलशाली, त्यस्तो सौरभवाला, त्यस्तो शक्तिशाली, सारा धन उसले जे गर्यो संसार कमान्ड उसको हातमा छ। अब के गर्ने त भन्दाखेरि चाहिँ नि त्यो शकुनी आफै भाइ, गान्धारीको भाइ त्यो उसमा हस्तिनापुरमा आएर त्यो भानिज दुर्योधनलाई समातेर त्यो भित्र त्यो महाभारत त्यो दिदीको बदला, अन्धोलाई ल्याएर दिएको बदला लिनलाई अथवा त्यो कौरवलाई सिद्धाउनलाई भित्र पसे जस्तै मलाई कता कता त्यो चाहिँ लागेको छ। आर्जु राणा जुन मतलब शेरबहादुरको श्रीमती भएर जुन आइन्, त्यो काङ्ग्रेस शकुनीको रूप हुनसक्छ, त्यस्तो लाग्छ मलाई।
आर्जु मात्र होइन, यहाँ हरेक पार्टीमा त्यस्तै देखियो नि त। हेर्दाखेरि गणतन्त्रवादी नेताहरूमा त चरित्र त त्यही देखियो नि त।
होइन, मैले अरू त भएन, मैले केपी ओलीको अब सुन्नु न, केपी ओली त अहिले त मैले भन्नै परेन, केपी ओलीको नम्बर 1 अहिले घृणा कसैप्रति छ भने केपी ओलीप्रति छ, दोस्रो घृणा शेरबहादुरप्रति छ, तेस्रो घृणा प्रचण्डप्रति छ। मैले त बारम्बार भनेको छु, यो अहिलेको निकास गणतन्त्रको रक्षा र अहिलेको देशलाई जनतालाई शान्ति गर्ने हो भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले आफ्नो त्यो संसदीय दलबाट पनि पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ।
ती पार्टीका मान्छेहरू त्यो बोल्न सके त
सुन्नु, उनीहरू देला नदेला त्यो उनीहरूको भयो, तर मेरो सुझाव र मैले देखेको राष्ट्रको निकास हो त्यो त यिनीहरूले राजीनामा दिउन्, आलो पालो भनेको छ नि त काङ्ग्रेस र एमालेको।
अब कति पत्याउने तपाईँहरूलाई? गणतन्त्र फाल्नु भन्नुभयो,
त्यो एमालेको कोही ओलीले छोडिदिने, एमालेकै कोहीलाई प्राइम मिनिस्टर दियो भइगयो, 13 महिना अर्को खाऊ होइन। अनि शेरबहादुर पछिको नेपाली काङ्ग्रेसमा पनि छैछ नि त 28 जना, त्यो कसैलाई एउटालाई बनाएर दियो। र अनि यिनीहरू त अब किन चाहियो, प्राइम मिनिस्टर 3 चोटि 4 चोटि 5 चोटि भएका छैनन्, पार्टी अध्यक्ष उनीहरू हुँदै हुन्। अब त्योभन्दा त्यहाँ यिनीहरू त अब हामीले जे गऱ्यौँ गऱ्यौँ, बिराएको छ भने पनि हामीलाई क्षमा गर, तर राष्ट्र निर्माण अथवा प्रजातन्त्रको लागि हामीले जे कन्ट्रिब्युसन गऱ्यौँ त्यसको लागि हामीले आफ्नो किसिमले गऱ्यौँ, तर गल्ती मेरो हाम्रो भएको छ भने हामीलाई क्षमा गरेर भने राजीनामा दिएर बसिदियो भने यो राष्ट्र अत्यन्त शान्तिपूर्ण तरिकाले जान्थ्यो, जान्छ। तर यिनीहरू अब त्यो ज्यान गए पनि
तपाईँहरूलाई लाग्यो होला नि त। गाउँमा हेऱ्यो, गाउँमा चाहिँ अध्यक्ष पनि त्यही अध्यक्ष, ठेकेदार पनि त्यही, कामदार लाउने पनि त्यही, ती काङ्ग्रेसी होइन, ती त काङ्ग्रेसी हुन् नि।
नै, त्यो त अहिले देखिहाल्यो। अस्ति पनि होइन, अस्ति आयो नि, अब अहिले एब्सोल्युट भनौँ न, अब मेरै काङ्ग्रेसको बहुमत छ वडामा, स्थानीयमा पनि, मान्य के अरे तपाईँको सङ्घमा पनि, प्रदेशमा पनि हाइएस्ट हाम्रै पार्टीकै छ होइन। तर त्यो अब 753 पालिकामा तपाईँको करप्सन नभएको पालिकै छ, भनेपछि अब त्यहाँ त्यो एमालेको सेकेन्ड एमाले छ, थर्ड माओवादी छ, जम्मैले करप्सन गरेको छ।
अनि तपाईँ भन्नुहुन्छ शेर देउमाता गलत हो, त्यत्रो पढेको विद्वान,
करप्सन नगरे भए, करप्सन नगरेको र बेजुर भएर नखायो भने त मान्छे कोही हुँदै भएन नि।
अब स्कुलको कुरा गरौँ, कलेजको कुरा गरौँ, त्यत्रो पढेको विद्वान चाहिँ प्रोफेसरहरू हुन्छन्, पार्टीको नाम लिँदै चाहिँ विद्यार्थी नेता प्राध्यापकलाई कुट्छन् भनेपछि योभन्दा चाहिँ घिनलाग्दो डरलाग्दो चाहिँ लोकतन्त्रमा कहीँ हुनसक्छ त भन्नु खोजेँ कि।
अब न यस्तो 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 यो त्यो सुन्नुहोस् न, मलाई त के छ भने मलाई थाहा छ भने कि यो जुन मिडियाहरूमा ठिक ठिक अब तपाईँहरू जस्तोले कहिलेकाहीँ मलाई माया गर्नुहुन्छ अर्कै कुरा हो होइन, नत्र त यो जस्तो मिडियामा चाहिँ के छ भने अहिले तपाईँको विभिन्न विदेशी नेक्ससहरूको होइन
त्यो त मैले तपाईँलाई जोडिनँ, विदेशी नेक्सस किन तपाईँहरूले चाहिँ छाउनु भएको छ, राजनीतिभित्र प्रवेश भयो नि त।
मलाई त होइन, तर त्यस्तो मान्छेले ल्याएर बोकाइन्छ क्या। काङ्ग्रेसको पुरो यस्तो, अमेरिकाको पुरो बोल्नु पऱ्यो यस्तो, भारतको पुरो बोल्नु पऱ्यो यस्तो। चाइना, मैले त कसैको पुरो बोलेको छैन, म त मेरो त राष्ट्रको पुरो बोल्दैछु, नेपालीका राष्ट्रको हितको बोल्दैछु।
राष्ट्रको हितमा बोल्नु, राष्ट्रको संस्कार पद्धति,
मैले बिपीको बाटोमा हिँड्नुपर्छ भनेर बोल्दैछु। बिपीको बाटो भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हुनुपर्छ। राष्ट्रियता भने नेपालवाद त पऱ्यो, त्यसपछि नेपालीले प्रजातन्त्रको अनुभव गर्नु पऱ्यो। प्रजातन्त्र मात्रै भएर पुग्दैन, समाजवादमा जानु पऱ्यो। अनि त्यसलाई जानलाई 5वटा उहाँले मिनिमम 5-6 भन्नुभएको छ, स्वास्थ्य, घाँस बास कपास, स्वास्थ्य र शिक्षा, त्यो पहुँच नेपालीलाई पुऱ्याउनुपर्छ। त्यो राउटेलाई पनि पुऱ्याउनुपर्छ, माझीलाई पनि पुऱ्याउँछ, झारालाई पनि पुऱ्याउँछ, डोमलाई पनि पुऱ्याउँछ, छेपालाई पनि, सबैलाई चाहियो नि घाँस बास कपास हो, त्यो पुऱ्याउनु पर्छ भन्ने लक्ष्यको बोक्ने कण्ठस्थ मैले पारेर बस्ने पाठ, हृदय पाठ राखेर बस्ने म हुँ।
त्यही त समस्या कहाँनिर कसैले
तर अब त्यो चाहिँ बिपी कोइरालाको बाटोमा गणेश मान्जीले हिँड्नु भएन, अब शेरबहादुरले हिँड्ने कुरै छैन, शेरबहादुर त हिँड्दै हिँडेन झन् त्यो अब त्यो पछि पछि हुँदा हुँदै गठबन्धनमा गयो। सब त्यो नेपाल बिपीले त भन्नुभएको छ त, ए बाबा तिमीहरूले देशी विदेशीसँग सहायता नलिनु, नेपालको कम्युनिस्टसँग नमिल्नु। अब त्यो 42 सालदेखि कम्युनिस्टमा गणेश माझीले आह्वान गर्नुभयो, 46 सालको महामोर्चा गणेश माझीले बनाइदिनु भयो नि होइन। तपाईँको यो 12 बुँदा चाहिँको गिर्जाले सम्झौता गरे, त्यसपछि चाहिँ गठबन्धनमा लगेर शेरबहादुरले हाल्यो, सब बिपीको लाइन छोडे हो नि यिनीहरू त। उहाँले के तपाईँ हार्न चिज अहिले पनि मलाई भन्ने हो भने अब हुन त यो मिडियाले पनि यो दुईवटा मिलेर अब यो अलिकति शान्ति दियोस् भनेर त धेरैले चाहेकै हो। यो काङ्ग्रेस एमाले गठबन्धन अहिले जो भन्नु गयो त्यो त पिपुलले मिलेर सबैले भने, तर त्यसको बावजुद पनि अब सुन्नुहोस् न, जस कि उनीहरूले अब संविधान संशोधनको कुरा ल्याएको थियो नि, त्यो ल्याएपछि पनि अब हो देखिया छ माओवादीले अपर हाउसमा साथ दिएन भने संविधान पास हुँदैन।
त्यो त भनेकै हो नि, दुईटा पार्टी मिल्नुपर्छ, देश विकास गर्नुपर्छ भनेको खै त
तर खोइ ल्याउनु त पऱ्यो नि, होइन ल्याउनु पऱ्यो नि, पास गरे फेल गरे त्यसको दण्ड त माओवादीले खाला नि भोलि, देशको चाहिँ निकास दिएन माओवादीले भनेर पाइन्थ्यो होला नि, ल्याउँदैन त।
खै त प्रयास गरे, प्रयास देखाउनु
भने यी सब कुराहरू यिनीहरूले चाहिँ बहानाबाजी गरेर राष्ट्रलाई विकार काहीँ गरे। तर त्यसको अर्थ तपाईँको यो के भन्छ गणतन्त्रको अब आइसक्यो, गणतन्त्रमा प्रवेश गरिसक्यो राष्ट्र, पिपुलले चाहिँ नि गणतन्त्रलाई अब स्वीकार गरिसके।
स्वीकार गरेन नि त, अब त कसरी स्वीकार गर्ने त, यस्तो अवस्था स्वीकार गर्ने जन्जिरमा।
होइन न यिनी होइन, गणतन्त्रलाई स्वीकार नगरे होइन, केपी ओलीले शेरबहादुर प्रचण्डलाई स्वीकार नगरे हो क्या, यिनीहरूको क्रियाकलापलाई स्वीकार नगरे, यिनीहरूले जुन किसिमको भ्रष्टाचार चाहिँ जुन अहिले आइरहेको छ त्यस्तोलाई स्वीकार नगरे। अनि हिजो अस्ति ज्ञानेन्द्रले गरेको अथवा राजा राजतन्त्रको बालकको त पुरानो बासी बिर्सिए नि। फेरि अहिले पनि मेरो गाउँघरमै पनि टोलमै बिहान यसो चिया सिया खाने सुजु मेरा छोरा भतिजाहरू सबै बाजाबाज पर्छ, ए बाबा शेरबहादुर भएन भन्, ओली भएन भन्, ऊ के अरे प्रचण्ड भएन भन्, तर सिस्टम भएन भन्।
त्यसपछि पनि थोरै नेताहरूको प्रश्न पारौँ, त्यसपछि नेताहरू पनि के त कलेजका भएका भवनमा चाहिँ कब्जा गर्ने, त्यहाँ चाहिँ भाडामा लाउने, या चिया पसलमा गएर चाहिँ गफ गर्ने, गफिने, कहाँबाट ठेकाबाट लाने, त्यो गाउँमा लगेर चाहिँ ठेकाबाट काम गर्ने।
अहिले त्यो त सबै पैसामा गइगयो नि राष्ट्र।
अनि तपाईँ पछाडिका पनि खै त जनताको लागि देशको लागि काम गरे त भन्नु खोजेँ कि राष्ट्रको लागि काम गरिरहेको छ नि त।
होइन सुन्नुहोस् न, राष्ट्र निर्माण यहाँ सुन्नु, हिजोको दिनमा पनि म त प्रत्यक्षदर्शी छु त। हिजोको ठेक्कापट्टामा मूर्ति मात्रै होइन, सुन मात्रै होइन, सबै दरबार पस्थ्यो। त्यति मात्रै होइन, सम्पूर्ण ठेक्कापट्टामा त्यो दरबारका मण्डली गुन्डा गएर 3जना मात्रै हाल्थ्यो।
अहिले तपाईँहरूले कब्जा गर्नुभएको छ नि त, अहिले काङ्ग्रेसले कब्जा गर्यो, एमाले गर्यो,
हो त्यो हो पञ्चमण्डलीले गरेका थिए, आइएनजिओ एनजिओ उसको उसको हातमा थियो। अहिले एमाले बढी त्यसको इन्जोय गर्यो होइन। या अब अहिले जुन किसिमको चाहिँ ठेक्कापट्टा आदि इत्यादि भएको छ, काङ्ग्रेस कम्युनिस्टले गरे, त्यो गलत गरे। तर त्यसको अर्थ अब सिस्टमलाई दोष दिनु त हुन्न नि। सिस्टम भने त तपाईँको अहिले संसारमा हुन त मैले हामीलाई बिपी कोइरालाले भनेको चाहिँ के भने यो देशमा राजतन्त्र भयो भने असल राजतन्त्र, लोकतान्त्रिक राजतन्त्र भयो, लोकतान्त्रिक सुन बिबीले भनेकै शब्द भन्दैछु त, लोकतान्त्रिक राजतन्त्र भयो भने भोलि जस्तो तपाईँ हामी सधैँ बीपी कोइरालाले जित्छ चुनावमा, काङ्ग्रेसले जित्छ, जित्दैन।
तपाईँलाई धेरै कुरा थाहा, म थोरै यसो सोधिहाल्छु,
अनि ल्यान्ड अफ जोरे जस्तो आयो भने के गर्नु भनेर मलाई बिपीले भन्नुभयो। अनि आयो भने ल्यान्ड अफ जोरे त त्यो सिक्किमलाई मिलाइदियो भारतमा, त्यही बेला ठ्याक्क 1-2 वर्ष मात्रै भएको थियो हो।
त्यो पनि त रहेन नि त अहिले।
त्यस कारण त्यस्तो बेलाको लागि चाहिँ राजा भयो भने चाहिँ देश अर्को देशमा गएर गाभ्दैन, मर्ज गराउँदैन। त्यस कारणले पनि मैले राजतन्त्र भने, प्रजातन्त्र राजतन्त्र अनिवार्य छैन, तर राष्ट्रको लागि चाहिँ अनिवार्य हो कि भन्ने मेरो भने
तपाईँलाई मैले सोधेँ, अहिलेको ठ्याक्क तपाईँले गणतन्त्रमा तपाईँले ठिक देखा कुनै क्षेत्र हाम्रो भाषाको लागि कुनै नेता प्रतिबद्ध छन् कि संस्कारको लागि, उत्पादनको लागि, विकासको लागि, परराष्ट्र नीतिमा थोरै बरु त्यो जङ्गे नै भए पनि आम जनताले खुसी मनाउँदो रहेछन्।
के छ के मैले भने अब
यसो सोद्धाखेरि बुझ्दाखेरि
अहिले त्यही त भइरहेछ त। अहिले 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 अहिले
त्यसको त्यो शान, विदेशी सामुको शान छवि त्यो पनि हरायो नि त अहिले त।
म त सडक छापे हुँ कि, सडक छापे आउँछु, टेम्पोमा चढ्छु, बसमा चढ्छु, सहर बजार आउँदाखेरि छोरा नातिले कसैले चाहिँ मोटरसाइकल ल्याइदिए त्यसमा पनि आउँछु, कसैले गाडी साडी चढेर आयो भने त्यसरी आउँछु हो।
सत्तामा हुने मान्छेले यो भइदिएको हामी पत्याउँथ्यौँ, तपाईँहरूले राम्रो गर्नुभयो भनेर।
त्यसो त्यो आउँदाखेरि त मलाई त पब्लिकले त अहिले प्रत्यक्ष भेट्छ त,
तपाईँलाई पो भेट्नुहुन्छ त, देउवालाई त भेट्दैन नि।
मलाई भेट्छ भन्छ, मलाई भन्छ, भन्दैन उसलाई, मलाई भन्छ पनि फेरि हेर्नुहोस् न कस्तो छ, मलाई विश्वास गर्छ, पत्याउँछ।
अनि पो जनताको छोरा भन्थ्यो हामी।
यता आउँदा तपाईँ त त्यो शेरबहादुरलाई गएर गाली पनि गर्नुहुन्छ, तपाईँको समकालीन राष्ट्रपति तपाईँको साथी ह भन्नु पर्छ भएर भन्छन्। म गएर कहीँ गएर भन्छु पनि, भन्छु गर्छ, सुन्छ, गर्दैन, के गर्ने
बोल्ने शैली हेर्नु त अहिलेका गणतन्त्रवादी नेता कब्जा गर्छौँ रे।
नै। त्यो त उहाँको अब त्यो यसको त्यो बिच्छीको स्वभाव।
तपाईँहरूले निरङ्कुश भनेको छ भने त्यो ज्ञानेन्द्र शाहको अहिले पनि बोल्ने शैली कति पद्धति मिलाएर बोल्छ क्या।
अहिले सुन्नुहोस् न, उपकार गर्दा गर्दै पनि सुन्नुहोस् न के भयो भने एउटा जस्तो तपाईँले हेर्नुहोस् त्यो अब शेरबहादुरको र त्यो उसको शैली हेर्नुहोस् न, त्यो बिहेभ, त्यो के अरे त्यो बालेन शाहलाई कारवाही गर्नु पऱ्यो सिंहद्वार काण्डमा भन्दाखेरि शेरबहादुरले हुन्न भन्यो।
खै रमेश लेखकलाई त केही पनि भन्नुभएको छैन, राजीनामा दिनु भन्नुपर्ने हो नि त, आफूलाई पर्दाखेरि त भन्नु परेन।
सुन्नुहोस् न, नै कति अलिक तुलना मात्रै गर्न खोजेँ। अनि त्यो के भन्छ यो ऊ अहिले पनि जस्तो कि यो के अरे अरू विभिन्न काण्डहरू भयो नि, त्यो काण्डमा चाहिँ शेरबहादुरले चाहिँ के अरे त्यो के भन्छ हुन्न भन्दैन, के अरे त्यो जुलुस आउने कुरामा प्रजातन्त्रमा सबैले जुलुस ल्याउन पाउँछ नि। आयो अब भनौँ न भोलि राजतन्त्रवादी भन्नेहरूले हजारौँ अब 65-63 जस्तो चाहिँ आन्दोलन गरेर 50 लाख जनता उत्रेर आयो भने चाहिँ आउँछ नि त, त्यो रोकै रोकिँदैन, कसैले रोक्न सक्दैन। त्यो पिपुलले कुरा हो। हिजो पिपुलले हटाएको थियो, अब भोलि पिपुलले ल्याउन सक्छ, त्यसलाई रोकै रोकिँदैन होइन। तर के भने त्यो चाहिँ त्यो पाउनुपर्छ भन्ने मा त काङ्ग्रेसको छ त, हिजो अस्तिको निर्णय पनि गऱ्यो नि त तपाईँको त्यो पदाधिकारी बैठकमा जुलुसै ल्याउन पाउनु भनेर केपी ओलीको जस्तो निर्णय त गरेन त पार्टी नेपाली काङ्ग्रेसले गर्दैन नि। त्यस कारणले अलिकति जस्तो कि त्यो अलिकति के छ भने त्यो बिच्छी यो अलिकति तराउन खोजेको छ केपी ओली अथवा कम्युनिस्टलाई काङ्ग्रेसले बेला बेला कि त्यो बिच्छी चाहिँ पानीमा बग्दै रहेछ, अनि सन्तले बिच्छीलाई पानीबाट उतार्न खोज्नुभयो क्या। अनि बिच्छीले के गर्छ भने त्यो पानीमा उतार्न लाएर ज्यान बचाउन खोजेको छ सन्तले, त्यो डङ्का हान्छ क्या, ओहो गऱ्यो यता आयो, अनि यसो यसो गर्छ, फेरि पस्छ, फेरि उतार्न खोज्छ, फेरि डङ्का हान्छ, फेरि गर्छ, फेरि डङ्का हान्छ हो। त्यस कारणले त्यो त्यस्तो त्यो जातै त्यो हो क्या, उसको त्यसको नेचर त्यस्तो लिएर आएको छ केपी ओलीले।
अनि देउबा पनि ठिक भइदियो त हामी किन प्रश्न उठाउँछौँ?
अब सुन्नुहोस्, होइन केपी ओलीले भन्नुहोस् न, त्यो उसले चाहिँ सी जिनपिङलाई चाहिँ उसको राष्ट्रले सबैले मानेर उसलाई चाहिँ एकजट गरे भने विकास गर्यो भएर आफ्नो पार्टीमा राख्यो नि।
देउबाको पनि त चरित्र उस्तै देखिन्छ नि हेर्दाखेरि त। देउबा पनि त हेर्नु नि त,
मलाई पनि सी जिनपिङ जस्तो गराउ भने नि उसले के
देउबाको पनि त हेर्नु नि त भन्नुहोस्, तपाईँहरूको क्याम्प पनि हेर्नु नि त।
होइन अहिले देवाले राम्रो सुन्नु न, देवाले राम्रो नाइले सुन्नु न, देवाले राम्रो गरे भने पैसा त म छँदै भइन होइन, तर तुलनामा केपी ओलीको भन्दा चाहिँ डेमोक्रेटिक त छ नि, कल्चर अलिकति देखाएको छ क्या उसले।
दीपक खनालमाथि कैयौँ प्रश्नहरू छन्, आर्टमाथि प्रश्न छन्, रमेश लेखमाथि अहिले त प्रश्न तेर्सिकै छ त, खै त नैतिकताको राजनीति के मान्नु त यो कल्चर भन्नु खोजेँ? डेमोक्रेसी भएको देशमा त प्रश्न उठ्ने बित्तिकै राजीनामा दिन्छन्, संस्कार हुन्छ, पद्धति हुन्छ, नैतिकता हुन्छ।
न एउटा यस्तो एउटा कता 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 या सुन्नु न, कता कता यो एउटा चाहिँ यो छ नि 2007 सालदेखि नै अहिलेसम्म आउनु हो भने यो गृहमन्त्री काङ्ग्रेसलाई चाहिँ अलिकति अभाव जस्तो पनि देखिन्छ क्या।
काङ्ग्रेसबाट कति
2007 सालमा कोलिसन सरकार भयो राणाको र काङ्ग्रेसको, त्यो बेलामा मोहन शमशेर प्राइम मिनिस्टर, के अरे बिपी कोइराला गृहमन्त्री।
भन्न त कारवाही हुँदैन, किन तपाईँलाई चाहिँ
अब जुलुस आयो चिनिया गाडी भने काङ्ग्रेसको कार्यकर्ता पुलिसले गोली आएर मारे, बिपीले मोरल्ली मेरो जिम्मा भएर छोडिदिनु भयो। बीपी कोइरालाले मारे त होइन, तर बीपी कोइराला जस्तो अब अहिलेको दल पार्टी नेता कहाँ छ र, कसले गर्छ त्यो? यो कुरा त्यो। दोस्रो कुरो जति पनि हेर्नुहोस् न, अहिले सबभन्दा बढी यो गृहमन्त्री यो बहुदल आइसकेपछि हो, खुमबहादुर गृहमन्त्री नै हो, गोविन्दराज जोशी गृहमन्त्री नै हो, तपाईँको के अरे यो अब आएर हुँदा हुँदा बालकृष्ण खाँड गृहमन्त्री नै हो।
गच्छदार
अब बिचरा यो अब यो यिनी चाहिँ अलिकति मैले देखेको हाम्रो कार्यकर्तै हुन् जुनियर यो रमेश लेखक, यिनी चाहिँ नि के अरे वास्तवमा शालीन मानिस हो मानिस।
शालीन भए किन नछोडेको त? शालीन भइदियो भने त भद्रता त्यो किन नछोड्नु त?
अब शालीन, अब तर मलाई लाग्छ यो होइन होइन यो जस्तो होइन, यो मलाई के लागिरहेछ भने कि त्यो डिजाइनमा कता कता अब कता कता अब आर्जुको अलिकति आर्जुको हात
जे भए पनि त्यो त जेसुकै भए पनि यदि गलत छैन, निष्पक्ष र इमान्दार पारदर्शी मान्छे नैतिकवान भए त उसले त प्रश्न उठ्ने बित्तिकै छोडिहाल्छ नि, कुरिरहँदैन।
त्यो होइन। उहाँले त्यो अब अहिले उहाँलाई लाग्यो कि मैले राजीनामा दिएँ भने के अरे त्यो म चोरीमा के अरे त्यो के अरे खाएको ठहर्छ कि भन्ने डर लाग्यो होला, तर वास्तवमा चाहिँ राजीनामा दिएकै
तपाईँलाई के भन्नुहुन्छ? तपाईँलाई के भन्दैन त ज्ञानेन्द्र शाह हिजो चाहिँ सबै सत्ता कब्जा गर्नुभयो भन्नुभयो नि, थोरै म थोरै यसमा प्रश्न पार्छु, प्रश्न पार्नु दिनु मलाई,
होइन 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 मेरो होइन म होइन मलाई होइन उहाँले चाहिँ जस्तो कि त्यो अब
को गर्नुभयो तपाईँले भन्नुभयो भने थोरै प्रश्न पार्नु दिनु मलाई। अहिले पनि हेर्ने हो भने या त यहाँ संविधान भने चाहिँ मान्छेले के बुझिरहेछन् भने हरेक कुरा चाहिँ नि केपी शर्मा ओली, देउबा, प्रचण्ड यिनीहरूले जे गर्ने हुन्छ भने जनतामा भरम छ अहिले। यिनीहरूलाई कसैले कारवाही पनि गर्दैन, यिनीहरूमाथि अनुसन्धान हुँदैन, बरु कसैले प्रश्न उठायो भने त्यसलाई चाहिँ ल्याएर अनुसन्धानमा राख्छन्। केही समय तपाईँले देख्नुभयो नि केपी शर्मा ओलीको चाहिँ नि कम्बोडियामा चाहिँ 27 अर्ब छ भन्दाखेरि प्रश्न उठाएपछि दुर्गा प्रसादलाई पक्राउ गरे होइन त, केपी शर्मा ओलीमाथि अनुसन्धान भयो त। यो कुन शासन हो त त्यसो भए?
यिनीहरूले होइन यिनीहरूको होइन यिनीहरूले राम्रो गरेर त मैले भन्दै भने गर्दै गरेँ नि सबैले, त्यो त प्रमाणित भइसक्यो कि।
यो पनि निरङ्कुश शासन होइन?
तर त्यसको अर्थ के भने अब आखिर त राष्ट्र त चलाउनु पर्छ नि त, देश त निर्माण त हुनैपर्छ। यो राष्ट्रमा चाहिँ तपाईँको जनता छन्, असल मानिस छन्, देशको बसोबास गर्ने चाहिँ जनता सोबर छन्, जे भने पनि सहन्छन्, छ नि त्यो त संसारमा। यस्तो राष्ट्र तपाईँको शान्तिप्रिय राष्ट्र अन्त तपाईँ पाउँदै पाउनुहुन्न। तर त्यो राष्ट्रलाई चाहिँ बनाउने कुरामा अलिकति हामी सबैले, तपाईँहरू जस्तो मिडियाले गरिरहनु भएको छ, मिडियाले धेरै कोसिस गरेको छ, उजागर गर्न खोजेको छ, तडाउन खोजेको छ। यस्तो नहोस् भनेर तपाईँहरू जुन मिडियाले उजागर गरिरहेको छ यस्तो नहोस् भनेर देखाउन खोजेको त हो, सचेत गर्न खोजेको त हो नि।
खै त हुँदैन त भन्नु खोज्या, हुँदैन।
अब सचेत हुँदैन भने त अब त्यो त डुब्छ त। खालि हामीलाई मलाई चाहिँ चिन्ता के हो भने यो शेरबहादुर डुबेर मलाई के आपत्ति हुन्न, सुन्नु न, शेरबहादुर डुबेर मलाई के आपत्ति हुन्न, मेरो काङ्ग्रेस डुब्नुहुन्न, मेरो काङ्ग्रेस डुब्नु, काङ्ग्रेस होइन होइन, त्यही त मै भन्दैछु, काङ्ग्रेसभन्दा राष्ट्र डुब्नुहुन्न, राष्ट्र सँगसँगै जनताको चाहिँ हित हुने क्रियाकलाप सबले गरेको हुनुपर्छ।
तपाईँले सोद्धा त तपाईँ पाएको भइसक्नु, देश डुब्नु हुँदैन, काङ्ग्रेस छैन डुबे पनि देश डुब्नु हुँदैन, जनता डुब्नु हुँदैन, राष्ट्र रहनुपर्छ।
तर आज त्यो भइरहेको छैन।
आज भाषा डुब्यो, संस्कार पद्धति सबै तहसनहस भयो।
भयो
यहाँ यति हुँदा पनि कोही पनि सचेत छैन।
अहिले पनि अब त्यो म त त्यहाँ छँदै छैन भन्न मन पनि लागेन। शिक्षकहरूको आन्दोलन भयो, शिक्षा विधेयक के के आइरहेको छ, त्यो हाम्रो शिक्षालाई भाषा पढाउने कुराहरू छ, गुरुकुल पद्धति छ, हाम्रो भाषा कोही जान्दैन नजाने भयो। अब तपाईँ नेपाली भएर नेपाली भाषा नजाने भोलिको दिन आइसक्यो।
परराष्ट्र मन्त्रीले भनिसक्नुभयो त, अरूलाई त किन आरोप लाउनु त?
त्यो अब बोल्दै बोल्दै जान्दैन।
उनकै विद्यालय नाम चाहिँ युलेन्स छ, अङ्ग्रेजी नाम राख्नु भएको छ।
होइन त्यो होइन, उहाँले त अब त्यो तिन चारवटा त अब त्यो उहाँको भाइरसै भयो नि।
जेसुकै भए पनि आफू त देशप्रति जवाबदेही हुनु पऱ्यो नि त भन्नु खोजेँ। मेरो संस्कार कसरी जोगिनुपर्छ, मेरो राष्ट्र कसरी बच्छ, पद्धति कसरी बच्छ, विकास कसरी हुन्छ, यी कुरामा त ध्यान दिनु पर्ला नि भन्नु खोजेँ त्यो पदमा पुगिसकेपछि त।
नै त्यो यस्तो भयो। अब यिनीहरूले पद र डेमोक्रेसीलाई चाहिँ नि यिनीहरूले हेरेनन्, पद र पोस्टभन्दा पनि तपाईँको पैसा रेस हित हेरेनन्, आफ्नो निजी हित हेरे र पैसा लुडाउने, पैसा कमाउने।
एउटा कोही छिमेकी देशको मान्छे आउनुपर्छ तथा नाम चाहिँ हुन्छ नि लाइनबद्ध भएर भेट्छन्। के राखेका छन् त यिनीहरूले बाँकी भन्नु खोजेँ के?
न त्यो त त्यो दास त त्यो
इज्जत प्रतिष्ठा। अनि हामी गाली गर्दैछौँ, पूर्व राजा ज्ञानेन्द्र शाह उसलाई गाली गरिरहन्छ, हामी सुध्रिनु पऱ्यो नि।
होइन, एउटा सचिव आउँदाखेरि प्राइम मिनिस्टरहरू गयो, अब छोड्नुहोस् न, प्राइम मिनिस्टर भएकाहरू अब त्यो सचिव बसिया द्वारिका होटलमा भेट्न गए, त्यो त त्यो देशको स्तरहीन दास चाहिँ भइहाल्छ त। प्राइम मिनिस्टरको उसलाई चाहिँ सेक्युरिटीको चाहिँ डर हुने विदेशी राष्ट्रको लागि, अनि नेपालीको प्राइम मिनिस्टर चाहिँ त्यो सुरु सुरु ज्यू हजुर भन्छ।
खै तपाईँकै पार्टी एउटा गगन थापा भन्ने थिए, तिनी पनि यो एमसिसी नेपालको हितमा भएन भने म डाँडा काट्छु भन्नुहुन्थ्यो, खै आजसम्म काट्नु भएको छैन डाँडा। किनकि नेपालको संविधानभन्दा माथि राखेर चाहिँ गरेको सहमति अहिले अमेरिका चाहेको बेला खारिज हुने, यस्तो नि हुन्छ।
न यस्तो त्यो सोच यस्तो छ, म त फेरि यस्तो पक्षको हो त्यो कस्तो कि जस्तो कि यो हाम्रो देश निर्माण गर्नलाई त्यो के भन्छ, चाहे बिआरआई होस् चाहे एमसिसी होस्, चाहे ब्रेक्जिट होस्, चाहे तपाईँको सार्क होस्, होइन, हाम्रो राष्ट्रको अहितमा कुनै किसिमको सन्धि सम्झौता नहुने गरी ग्रान्ट लिएर सहयोग लिने, बस ग्रान्ट आउँदैन नलिने बरु हो, के भयो र?
भयो त भन्नु खोजेँ नि, अमेरिकाले खारिज गरिदियो। गगन थापा होइन त तपाईँले भने युवा नेता होइन नि त, पक्षपाती गर्ने।
ग्रान्ट हुँदैन, निःशुल्क सहयोग हुँदैन भने नलिने बरु, तर लिनै हुन्न भन्ने पक्षमा चाहिँ म पनि होइन। मैले मेरो त काङ्ग्रेसीहरू प्रायः जस्तो बिआरआई नलिने भने जस्तो कुरा छन्। हामीलाई बिआरआई पनि चाहिन्छ, किनभने उनीहरू हामीभन्दा बढी विकसित छन्, उनीहरूसँग धेरै ठुलो सम्पन्नता छ, होइन। तिनीहरूको सम्पन्नता, तिनीहरूको विकास, तिनीहरूको उद्योगलाई हामीले पनि जोड्न सक्यौँ, हामी पनि उद्योगी हुन्छौँ त, होइन।
तपाईँले थोरै प्रश्न तपाईँले भनिहाल्नुभयो, यदि लामो इतिहासमा हेर्ने भने कुनै पनि देश आर्थिक पाटबाट चाहिँ कसैले अनुदान दिएर चाहिँ बनेका छन्।
त्यो त बन्दै बन्दैन, इन्डिपेन्डेन्ट आफ्नो उन्नति नभइकन अरूले दिएर त्यो त माग्ने भने त कति होइन, माग्ने भने त दिए आज।
फ्रान्समा पनि मैले एउटा इतिहास पढ्नु, वास्तवमा चाहिँ नि ट्रम्पले भनेनन् जम्मै बजेट कहाँ हुँदो रहेछ धर्मान्तरणमा, देशको चाहिँ सभ्यता तहस नहस पार्नमा चाहिँ भयो भने त आइसक्यो त।
यहाँ त त्यो 70 अरब खरब चाहिँ यहाँ नेपालमा त्यो तपाईँ त्यो पनि यो खरब आएकोमा के गर्यो भने 10% चाहिँ राष्ट्रको ढुकुटीबाट अर्थ मन्त्रालयबाट 90% उनीहरूले त्यो धर्मान्तरणको लागि खर्च गरे, त्यो गरे नि।
कसैको मकसद चाहिँ नि देश विकास भन्दा पनि अनि यो देश त हाम्रै बलबुताबाट बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ।
हो, त्यो मेरो भनाइ त्यही होइन, बिपीले भन्नुभयो त्यही हो।
अनि काङ्ग्रेसमा यो छ त, काङ्ग्रेसमा यो सिद्धान्त छ अहिले।
आफ्नो आफ्नो खुट्टामा उभिएर राष्ट्रलाई ग्रामीण स्वावलम्बन हुँदै राष्ट्रलाई समृद्धिमा लानुपर्छ। र त्यो हामी आफ्नो ठाउँमा उभियौँ भने त्यो उहाँले त्यही भनेको छ त। तपाईँ जी हजुर भनेर पैसा खान लिन जानुभयो भने तपाईँ गयो, एजेन्ट दलाल भइहाल्यो। तपाईँ ठाउँमा बस्नुहोस्, तपाईँलाई सहयोग नदिकन चाइनाले नदी सुख पाउँदैन, अमेरिकाले नदी सुख पाउँदैन, भारतले नदीले सुख पाउँदैन, नदी आफ्नो किसिमले आफ्नो मार्गले बनाउनुपर्छ। तपाईँले बाटो बिपीले मलाई भन्नुभएको छ, तपाईँ गाउँमा जानुहोस्, कुन सोइल टेस्ट गर्नुहोस्, कुन ठाउँमा कफी लाउने, कुन ठाउँमा स्याउ लाउने, कुन ठाउँमा सन्तुला लाउने, कुन ठाउँमा गहुँ लाउने, कुन ठाउँमा धान, कुन ठाउँमा मार्सी, कुन ठाउँमा तौली, यी सब कुरा हेरेर टेस्ट गरेर त्यसबाट चाहिँ हामीले उत्पादन गर्न सकेर एक अर्काको बाल्टर सिस्टम हुन्छ नि। मलाई सोध्नु बिपीले, तपाईँ के तपाईँको चाहिँ कहाँ बस्नुहुन्छ? सिउटारमा बस्छु अरे। अनि तपाईँको चाहिँ तपाईँको आय स्रोत, तपाईँले आफूलाई जीविका धान्ने के के स्रोत हो भन्दाखेरि मेरो कृषि हुँ बिपी सानो दाजु, अनि मेरो गहुँ धान र मकैबाट म जीविका चलाउँछु र त्यही धान सान बेच्छु, कृषि कर्म गर्छु, त्यो धान बेचेर आफ्नो छोराछोरी पढाउने, ऋण धन तिर्ने त्यसैबाट गर्छु भनेर। अनि सुन्तला कति खानुहुन्छ भनेर, सुन्तला खाने कति खाने, मैले भने सुन्तला खानु त यस्तो गर्नु हो, म बिरामी भएँ, मेरो इष्टमित्र अलिकति धनी रहेछ भने कसैले बिरामी होला सुन्तला पोको ल्याए खाइन्छ, नत्र त सुन्तला खाने त्यस्तो हाम्रो दैनिक हैसियत हुँदैन। सुन्तला कहाँ हुन्छ तपाईँलाई थाहा छ भने मलाई के थाहा थियो भने हाम्रो नेपालको सबभन्दा सन्तुला तपाईँको यो के अरे धरानमा, त्यो पनि धरानमा कसरी थाहा भने म यो तपाईँको 18 सालतिर 15-16 वर्षको उमेरमा केटाकेटी यङ उसमा बाहिर लाहुरे हुन कलकत्ता गयो। मेरो दाजुभाइहरू त्यो वल्लो पल्लो घरमा त्यहाँ कलकत्ता पुगेका, उनीहरूको राम्रो कट्टु सोट्टु जुत्ता लाएर टडा टडा गरेर आएको ट्याङ्का बोकेर बडो रमाइलो लाग्यो नि, म पनि जानु पऱ्यो भनेर आफ्नो चाहिँ घर पैसाको चोरीचारी गरेर आफ्नो बा आमाको फुपूहरूको पैसा लिएर म नि कलकत्ता गएँ। अनि कलकत्ता गएर त त्यो धराने सन्तुला टाँगै सोलो, धराने सन्तुला टाँगै सोलो भनेर अनि मैले त्यो अलिक भर्खर हो केटाकेटी ठिटो किशोर मान्छे होइन, बुझिनँ के भने है भनेर मेरो दाइ पनि अलि अगाडि गइसक्यो 2-4 वर्ष अगाडि। हाम्रो धरानको सन्तुला टाँगा भनेको 1 रुपियाँको 16वटा भने टाँगै 16 भने है, एक टाँगा भने 1 रुपियाँलाई भन्दो रहेछ होइन। भनेपछि 2016 सालमा धरानको त्यो सन्तुला 1 रुपियाँको 16वटा कलकत्तामा पुग्दाखेरि त्यहाँ कति पैसामा लग्यो होला है। त्यस्तो बाटो त्यो कमायो त धरान सन्तुला लिएर गएर विदेशी आम्दानी भयो हो। त्यस कारणले एक धरा तपाईँको गाउँ धरानमा धरानको सन्तुला सिउटारमा आएपछि अनि बल्ल त्यो बाल्टर सिस्टम मिल्छ र अनि देश समृद्धि जानु। त्यस्तो योजना थियो बिपीको हो। अब अहिलेको योजना त कहाँबाट पैसा आउँछ, कहाँबाट गभर्नर बनाएर आउने हो कि आइजी बनाएर आउने हो कि अर्थमन्त्री बनाएर आउने हो कि, त्यस्तो गर्छ यो ओलीले, शेरबहादुरले या प्रचण्डले। अनि तपाईँ कहाँ देश विकास हुन्छ त? बिपीले त पिपुललाई कसरी हेर्ने त्यो तपाईँलाई थाहा छ त, सोध्नु होला। अहिले पनि सायद छ क्यारे। बिपी कोइराला प्राइम मिनिस्टर भएपछि राजा महेन्द्रको एकदम सिरपेच सुन सिरपेच लागेको, सुन सिरपेच लागेको फोटो ठिक छ, महाराज धीराज आएको राख्नु भएछ, ठिक छ, यसमा केही मेरो आपत्ति भएन।
अब कसरी मुक्ति पाउँछ त्यसबाट, कसरी मुक्ति पाउने ती मान्छेहरूबाट?
तर यता साइडमा चिथ्रो ज्वारीकोट फाटेको ज्वारीकोट भोटो लगाएको, जनै देखिने घेरो भएको टोपी लगाएको र गोरु जोत्दै पसिना काटेर जेठ वैशाखको धुपमा पसिना काटेर गोरु जोत्दै गरेको किसानलाई फोटो त्यहाँ राख्नुहोस् र त्यसलाई हेरेर बजेट बनाउनुहोस् भन्ने बिउ गएर भने आज त्यो रहेन काङ्ग्रेसमा।
अब अन्त्यमा हामीसँग टाइम कम, टाइम पनि हामीसँग कम छ, फेरि जोडिहाल्छु।
म त्यो त्यही खोजीमा छु। त्यही बिपी कोइरालाले जे जुन बाटो देखाउनु भएको थियो त्यो बाटोमा मेरो काङ्ग्रेस हिँडोस् भन्ने पक्षमा छु, तर मेरो काङ्ग्रेस हिँडेन।
अब थोरै प्रश्न पार्नु होला, तपाईँले अघि पनि भन्नुभयो जनताले गणतन्त्र स्वीकारिसके, तर अहिलेको यो अवस्थामा आइपुग्दा पनि आसमा झाँगिसक्नु पर्थ्यो, मैले सुरुवातमा पनि भने। तर पूर्वज ज्ञानेन्द्र शाहकै पक्षमा हेर्ने हो भने आज पनि त्यो आन्दोलन छ, फेरि सडकमा ठुलै आन्दोलन हुनसक्छ। फागुन 25 गते कसैले त्यति साह्रो बोलाएका पनि थिएनन्, विज्ञापन पनि गरेका थिएनन्। एक खालको लामबद्ध भएर जनता त आक्रोशित भएर ज्ञानेन्द्र राजा राम्रो हुन् कि होइन त्यो अर्को पाटो होला, तर यीभन्दा राम्रा हुन् कि भन्ने पनि कैयौँ पुरानै मान्छेहरू काङ्ग्रेसभित्रका पनि एमालेभित्र पनि कैयौँ माओवादी जनयुद्धमा लडाएका मान्छेहरू पनि पूर्वजलाई स्वागत गर्न चाहिँ तम्सिए, त्यो त देखियो हेर्दाखेरि।
होइन, त्यो त अझ त्यो सुन्नु न, मैले त त्यो जुलुसमा त त्यो मात्रै होइन, राप्रपा त खास छँदै थिएनन्।
भनेपछि आजको दिन पनि हामी त आज त राम्रो कुरा गर्नु पर्थ्यो, गणतन्त्र दिन सामान्य भिड हो त्यो।
कोमल थापाले त खालि यसो बुके जस्तो दिएर ल सरकार भनेर हिँड्या हो, उसको कार्यकर्ता गएको नि होइनन्।
आम जनता भन्दैछु म, राप्रा कुरै गरेन।
अब त्यो नवराज सोडी भने कहाँ कहाँ उहाँ मलाई मेरो ओमेगा घडी मैले चाहिँ खोलौँ सरकार भनेर महाराज राजमा बिन्ती चढाएको, यो ज्ञानेन्द्रले मलाई चाहिँ कमिसनमा आएर त्यो खोल्न दिएन भने। अस्ति उहाँले तपाईँले यसो भने हो त्यो त राजा त्यो बेला ज्ञानेन्द्र राजा थिएन नि त, त्यो बेला पो मैले त्यस्तो लेखेँ त, अहिले त महाराज राज हो नि भने नि, अहिले अस्ति पनि टेलिभिजन आएको छ भने
त्यो त यस्तो अवस्थामा गणतन्त्र कसरी बलियो होला त भन्नु खोज्यो, प्रश्न पार्दैन न।
होइन होइन बलियो त अहिले त कमजोर त भएको छैन त भनिहालेँ त मैले।
झन्डै ढलिसक्यो भन्ने भइसक्यो संवाद यहाँ त।
अब ढलेको त त्यसै त मैले ढलिसकेको त मान्दिनँ, तर मैले भने नि यिनीहरू होइन
जनता त नेतालाई चोर भनेको छ, गुन्डा भनेको छ, फटा भनेको छ भनिरहेको छ नि अहिले जनताले।
होइन यिनीहरू अब हिजो आजभन्दा 30 भएर त 20 वर्षै भएको छैन, 18-19 वर्ष त हो नि।
त्यतिखेर ढल्यो नि त, यस्तो अवस्था भएर ढल्यो नि त ज्ञानेन्द्र शाहको पनि
होइन ज्ञाने चोर देश चोर लेले कान्छा खुकुरीले ज्ञाने छ गरेर त धेरै अस्तिकै मात्रै कुरा हो नि।
ढल्यो होइन त त्यसको
यो अहिलेको ठिटा भुराहरूले बिर्स्यो होला, मैले त बिर्सिनँ नि त, मैले त सम्झिरहेको छु नि त। मैले राजतन्त्रलाई मान्छु भन्दा भन्दै म बिपी कोइराला लगायतका मलाई 30औँ वर्ष जेलले लाएर कष्ट दिँदा दिँदै पनि राजतन्त्र हुनुपर्छ भन्ने बिपी होइन, त्यो होइन त्यसको नै सुन,
अहिले के भएको छ त भन्नु, अहिले पनि भएको त त्यस्तै छ नि, त्यस्तै होइन। तपाईँले प्रश्न गर्नुहोस्, भर्खरको 16 वर्षको केटा नागरिकता पाएपछि विदेश गइरहेछ, देशमा दुई सय खाने लाउने अवस्था छैन, विदेशमा कस्तो काम गर्छ के गर्छ भन्ने देशलाई अतोपत्तो थाहा छैन, रेमिटान्स बाहेक त केही पनि देशलाई त जानकारी छैन भने अहिलेको अवस्था ठिक छ त?
अब सुन्नु यस्तो अवस्था ठिक त मैले नानी अवस्था ठिक त मैले भन्दै होइन।
भर्खरको केटाकेटी विदेश जाँदैछन्,
राजतन्त्रमा पृथ्वीनारायण शाहले जे गर्नुभयो त्यो कहिले बिर्सिनुहुन्न। त्यो पृथ्वीनारायण शाहलाई गरेको 22को राज्य पछि 24 जो टिस्टा काँगडा पुगेको बहादुर शाहलाई बिर्सिनुहुन्न। त्यसपछिका राजतन्त्रले त्यो बहादुर शाहलाई त भतिजाले मारेको, त्यसपछिका रणबहादुर शाहको कुरा गर्ने हो भने आमालाई स्वासिरहेको, सारा तपाईँको कुकृत्य गरेर दाजुभाइलाई सबलाई मार्दै जाने पागल सिस्टम सब होइन। पछि आएर त्यो अलिकति त्रिभुवन चाहिँ राजा, त्रिभुवन राजा चाहिँ के हो, होइन होइन बिपी बेटा आएर
तर अब त जनता त पार्टी बदमास भन्नु थाल्यो नि त, अब त पार्टी काङ्ग्रेस बिथोल्यो, एमाले चाहिँ बिगारेको देश भन्नु थाल्यो त, माओवादीले बिगारेको देश भन्नु थाल्यो। अब त
ए बिपी मलाई काङ्ग्रेस बनाउनुहोस्, यो म पछिको यो डेढे राजा महेन्द्र चाहिँ राजा हुन्छ, यसले के गर्छ के गर्छ यसो ठेगान छैन, गणतन्त्र लैजाऊ भएर बिपी नै हो त्यो गणतन्त्रमा जानुहुन्न भन्ने होइन। सरकार तपाईँ काङ्ग्रेसको सदस्य कसरी हुन्छ? राजा भए त सबैको साझा हुनुपर्छ सरकार। त्यस्तो राजा भए त एउटा पार्टीको सदस्य हो र हामी पो पार्टीको त हो।
आज को साझा त न प्रधानमन्त्रीले कस्तो
त्यस्तो भन्ने बिपी कोइरालालाई 8 वर्ष जेल, 8 वर्ष एक्जाइल, त्यसपछि छुटेर पछि 5 वर्षसम्म उहाँले बाँच्दाखेरि पनि त्यो no confrontation with the king, no surrender of the system भन्ने बिपी कोइरालालाई साथ दिएन नि राजतन्त्रले,
आज आफ्नै पैसा जम्मा गरेर पैसा त नेता लुट्यो भने चाहिँ आइरहेछ समाचार, उखु बेसी पैसा आउँदैन, सहकारी जम्मा गरेर पैसा आउँदैन।
दिएन। त्यसै कारण सुन्नु न, अब त्यो एउटा चाहिँ एउटा सुन्नु न, त्यसपछि हेर्नुहोस् न, अब ज्ञानेन्द्रको त्यो गलत भयो, अब त्यो पारसको देखिहाल्नुहुन्छ, त्यो ड्रगिस्ट एकदम पागल,
अहिलेको नेताका छोराहरूको भनौँ न, अहिले नेताका छोराको कुरा गरौँ, तपाईँकै पार्टीको सभापतिको चाहिँ अर्बुको लगानी छ, के हिल्टन होटलमा हुन्छ, अर्बुको चाहिँ जमिन किनेको छ भन्छन्, तपाईँका नेताका छोरा पारदर्शी भइदियो यो कुरा किन उठ्थ्यो त?
कुकुरसँग सुत्छ, त्यस्तो त्यो नहुनुपर्छ त भनिरहेको छु त बाबा।
अनि किन ज्ञानेन्द्रलाई गाली गर्ने, किन पारसलाई गाली गर्ने?
होइन, गाली छैन, मतलब तिनी अब उसबाट पनि अब त्यो भनौँ न, अब ऊ पनि अब जस्तो
देउबाको छोराको सम्पत्ति कहाँबाट त्यत्रो आयो भने प्रश्न उठ्न थाल्यो नि त। अहिले त अर्बुको सम्पत्ति कहाँबाट आयो उसँग भनेर उठिरहेको छ त। पारस त भलै खानदानी हो, ऊ त अलरेडी राजाकै छोरा हो, उसँग स्वाभाविक पार्ट हो, हिजो गाउँबाट आएको चाहिँ नि।
होइन, अब हिल्टन होटल लियो रे यो चाहिँ देखिन्न। अब उसले हिल्टन होटलवालाले भनिसक्यो, हामीले कहाँ बेचेको छ र।
अब अनुसन्धान कसले गरिदिने त? पार्टीकै नियुक्ति छन् हरेक ठाउँमा, कसले गर्छ त अनुसन्धान? अनुसन्धान गर्नुपर्ने नि।
नै होइन, यिनीहरूले होइन, त्यो ब्रह्मलुट त गरे नै गरे, त्यो सँगै भएन। ओलीले पनि ब्रह्मलुट गर्यो, शेरबहादुरले पनि गरेकै हो।
बरु यति आरोप त पारसलाई लाग्दैन नि, उनसँग यति सम्पत्ति छ, यति करोड छ भने त लाग्दैन नि, खै त खासै लाग्दैन उनको त, उनी त बरु त्यत्तिकै हिँडिरहेको देखिन्छ हेर्दाखेरि।
होइन, पहिले अब अघि पालि लुटेर राखेको छ, यसो त के भएर त्यो सारा उद्योग त अब 28 उद्योग त मिल उद्योग ज्ञानेन्द्र अहिले पनि छैन तपाईँको। होटल अन्नपूर्णदेखि सोल्टीसम्म उहाँकै हो। जतिसुकै आज राजा वीरेन्द्रको ट्रस्ट राष्ट्रिय ट्रस्टमा लगेर हालिसकेपछि नि बाँकी ज्ञानेन्द्रको सम्पत्ति पनि त्यो विनोद चौधरीको भन्दा 7 दोबर बढी छ नि छ।
खै पार्टीले के के भन्थ्यो, खै त्यो पनि छानबिन गरेन। अहिले छानबिन गर्नु पर्थ्यो, पारस पनि गर्नु पर्थ्यो, ज्ञानेन्द्र पनि गर्नुपर्छ। म यहीँ टुङ्गेँ अब।
हो, छानबिन त गएपछि त शेरबहादुर पनि छानबिन हुन्छ, ओलीको पनि छानबिन हुन्छ, सबैको छानबिन हुन्छ।
हस्,
यिनीहरू छानबिन गर्ने पर्ने कोही यिनीहरू छानबिन गर्ने पस्या छैनन्।
खै त राजाको पनि गरेन नि त यिनीहरूले। हस्, म यहीँ टुङ्गेँ।
रायमाझी आयो भने छानबिन गरेन, मल्लिक पनि गरेनन्, लाल पनि कुनै यिनीहरूले छानबिन गर्दैनन्। आयोग गठन गर्छन्, छानबिन गर्दैनन्।
हस्, फेरि पनि तपाईँलाई शुभकामना छ, गणतन्त्र दिवसको शुभकामना,
अब छानबिन चाहिँ तपाईँहरू जस्तो मिडिया र जनताले गर्नु पऱ्यो क्या, जनताले गर्नु पऱ्यो।
फेरि पनि शुभकामना छ तपाईँलाई।
र डेमोक्रेसीलाई चाहिँ डेमोक्रेसीको मतलब विकल्पमा तपाईँको तानाशाही व्यवस्था हुन्न।
हस् हस् हस्, यो समय संवादको लागि धन्यवाद बिदा हुन चाहन्छु।
एकदम धेरै धेरै खगेन्द्रजीलाई पनि एकदम बेला बेलामा बोलाइरहनुहुन्छ, सम्झिनुहुन्छ, माया गर्नुहुन्छ।
नमस्कार।
यो के भन्छ, हामी एउटा पुरानो निष्ठामा रहेको, हामी असत कुरा बोल्दैनौँ। हाम्रो पार्टीसँग कसैको फलो, हामी म शेरबहादुरको बिबीलाई गाली गर्ने मान्छे, गणेश माझीलाई बेमान भन्ने, गिरिजालाई फटा भन्ने मान्छे, म शेरबहादुरलाई चाहिँ हात जोड्नु पर्ने जरुरी छैन।
हस्, मैले टुङ्गेँ, हामी टाइम कम छ।
मेरो साथी हो, श्रद्धा लाग्छ, तर कसैसँग सरेन्डर गर्नुहुन्न।
हस् हस्
र यो राष्ट्रलाई चाहिँ निकासको निम्ति अहिले जुन मिडियाले भूमिका खेलिरहेको छ त्यसलाई अलिकति बढी प्रभोग नहुने किसिमले र राष्ट्रलाई कसरी ठाउँमा ल्याउनु चाहिँ पर्छ। किनभने आज राष्ट्र चाहिँ आज राष्ट्र चाहिँ के अरे तपाईँको यो आज गणतन्त्र दिवसको दिन हो है, र आज राष्ट्र चाहिँ कता कता यो गणतन्त्र नहुने, राजतन्त्र पहिलेदेखि सिद्धिएको सब कुरा नहुने, डेमोक्रेसी नरहने र कुनै तानाशाह अथवा कुनै तन्त्र आएर यो राष्ट्रलाई चाहिँ फेरि तपाईँको
हस्, मैले यहीँ टुङ्गेँ, हामी चाहिँ टाइम सक्यो। हस्, मैले टुङ्गेँ, हामी चाहिँ टाइम सक्यो, मैले माफी मागेँ।
प्रतिगमनतिर लैजाला भन्ने डर लाग्छ। र सबैलाई एकदम यो मेरो गणतन्त्रको उपलक्ष्यमा सबैलाई म फेरि मैले भने नि, म गणतन्त्रवादी त हिजो थिइनँ, अहिले आयो, यसलाई मैले स्वीकार्छु। र धर्मनिरपेक्ष त हुनै हुन्न, सङ्घीयता पनि खारेज हुनुपर्छ।
हस्
यति भन्दै यो खगेन्द्रजी लगायत माउन्टेन टेलिभिजन सबैलाई जय शम्भु भन्छु। धन्यवाद।
हस्। दर्शकबिन, आजको संवादमा चाहिँ गणतन्त्रको बारेमा हामीले प्रश्न उठायौँ, यो भित्र गएका कैयौँ व्यक्तित्वको पाटो उठायौँ। यसमा सच्चिएर हामी गणतन्त्र बलियो बनाउनको लागि चाहिँ सच्चिनुपर्छ, गणतन्त्रलाई बलियो बनाउनुपर्छ भन्दै फेरि पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।